रचना वाचन।
सम्मान गर्नेछौँ र कार्यक्रमको गरिमालाई यहाँहरूको तालीले अवश्य पनि बढाउनेछ।
कवितालाई पूर्णिमासँग जोडेर विगतदेखि हामीले देशमै चर्चित कवि कवयित्रीहरूलाई एउटा यस ठाउँमा मोफसलमा ल्याएर एउटा जुन कार्यक्रम गर्ने हामीले एउटा आँट गरेका छौँ, त्यो आँट पूर्णिमाले र पूर्णिमाका साथीहरूले गर्दा मलाई एकदम गर्वको महसुस हुन्छ। र पश्चिममा लगभग कविताको जुन एउटा खडेरी छ, त्यो खडेरीलाई यस्ता किसिमका कार्यक्रमहरूले पक्कै पनि टेवा दिनेछ र भोलिका दिनमा दिनेश अधिकारी जस्ता, सरिता तिवारी जस्ता एउटा कविहरू यहाँ जन्म हुन् भन्ने मेरो आशा छ। र म शब्दले भन्दा म यहाँहरूलाई कविताले स्वागत गर्न चाहन्छु। र मैले वाचन गर्ने कविताको, मैले अर्कै कविता वाचन गरौँला भनेको थिएँ। मैले एउटा सरले त्यो मृत्युको हत्या सुन्नु पऱ्यो भन्नुभयो। मेरो कविताको शीर्षक छ मृत्युको हत्या। मृत्युसँग बहादुरहरू मात्र, मृत्युसँग कायरहरू मात्र डराउँछन् भन्ने सुनेको थिएँ, बहादुरहरू पनि डराउँछन् भन्ने मलाई यकिन भएको छ। म मृत्युसँग धेरै पटक डराएको छु। सफरमा, काममा, फुर्सदमा, सपनामा जहाँतिर डराउँछु र सोध्छु, एउटा जिम्मेवार मान्छेलाई मृत्यु किन यति भयानक लाग्छ? म सधैँ सोध्छु, कसरी जान्छ होला मेरो ज्यान? हत्या, दुर्घटना, रोग, अस्पताल को हुन् मेरा दुश्मन? मेरो हत्या हुन सक्छ, म दुर्घटनामा पर्न सक्छु, अस्पतालको लापरवाहीले म धनिया भने, मैले नचाहेको युद्ध लड्नुपर्ने भयो भने हरेक मान्छे मृत्युसँग यसै गरी डराउँछ क्यारे र मृत्यु पश्चात डरको महसुस पनि गर्न नपाउने गरी मृत्युसँगै डरमा मार्छ। बाँचुन्जेल मृत्युको यो घना डरलाई म मृत्यु अघि नै हत्या गर्न चाहन्छु। जसरी मृत्युको हत्या गरेर हिँड्छ सिपाही, जसरी मृत्युको हत्या गरेर आमा हुन्छन् आमा, जसरी मृत्युको हत्या गरेर मध्यरातमा खोलिन्छ मूल ढोका, जसरी मृत्युको हत्या गरेर टेकिन्छ सगरमाथा, जसरी मृत्युको हत्या गरेर लेखिन्छ एउटा सुन्दर कविता, हो त्यसरी नै बाँच्न चाहन्छु म मेरो बाँकी जीवन। के तपाईँ पनि म जस्तै चाहनुहुन्न? धन्यवाद।
धन्यवाद आदरणीय उपाध्यक्षज्यू। उहाँले हाम्रा अतिथिज्यूहरूलाई स्वागत गर्दै सुन्दर कविता समेत वाचन गरेर जानुभएको छ। हामीले साहित्यलाई सम्मान गर्नै पर्छ, त्यसैले उहाँलाई पनि एकचोटि सबैले सम्मान स्वरूप तालीले स्वागत गरिदिनु म अनुरोध गर्दछु। आज हामीले विशेष अवसर पनि भन्नुपर्छ।
समय एउटा पौठा जोडी खेलिरहेको बेला, समाज संवेदनशील भइरहेको बेला, साँच्ची नै एउटा कविताको माग सडकले, सत्ताले र शासकहरूले र साँच्ची नै सचेत मान्छेहरूले आफैलाई धारिलो बनाउन कविताको खोजी गरिरहेको बेला आज हामी सुन्दर कविताहरू सुन्न पाउनेछौँ। हामी त्यसो हुँदा ढोलपुरवासी आज ज्यादै खुसी र सौभाग्यको क्षणको रूपबाट यसलाई लिनुपर्छ। दोस्रो कुरा मलाई लाग्छ, कविताको म राम्रो पाठक हुँ, कविता लेख्न सक्दिनँ। कविताले मलाई कहिले कहिले टोक्छ, चितोर्छ, न्याक्छ र रक्ता मुच्छेल पार्छ। साँच्ची नै कविता पढ्ने तिमीसँग हिम्मत छ भनेर कविताले मसँग सोध्दछ। कविता मलाई आतङ्क पनि बन्दछ, सपना मात्रै देखाउँदैन। अनि मलाई याद आउँछ, कवि पासलाई याद आउँदछ, ये हादसा भी मेरा ही जमाने में होना था। म सपनालाई देख्ने, सपनालाई धारिलो हात हतियार धार लगाउने र सपनालाई बोकेर यात्रा गर्ने एउटा प्राणीलाई कविताले मलाई भन्छ, ये हादसा भी मेरा ही जमाने में आना था। के सपना मरेका हुन्? के सपनामाथि शिकार खेलिएको हो? के सबै सपनाले कवितामाथि राज गरेको हो? अथवा कविका कलमहरू साँच्चै नै तिखारिएन छोडेका त कतै होइनन्? कविता अक्षरमा फेरिएर का त होइनन्, अक्षर कवितामा फेरिनु पर्थ्यो। मलाई लाग्छ त्यसो हुँदाखेरि काश ये हादसा भी मेरा ही जमाने में आना था। मैले कविता सुन्नु पर्दछ। नेपालगञ्जबाट आएर धेरै कुरा उहाँले सुन्न चाह राख्नु भएको हुनसक्छ सरिताजीले, तर पनि सरिताजीसँग यो हलले, यो मञ्चले, यो महफिलले सुन्न चाहन्छ। आशा विश्वास छौँ उहाँका कविता अक्षरको बुजुल्टो नभइकन कविता ती बाण हुन् जो सुतेका मुर्दालाई जिउँदो भएर ललकार्छन्, हिँडार्छन् र तिमी मान्छे बनेको सार्थक मान्छे हौ है भन्ने किसिमका उद्घोषका साथमा एउटा कवयित्री ललकार्छन्। र त्यसो हुँदाखेरि अक्षर बुजुल्टिएका, शब्द बुत्तिर्किएका र मात्रै चिज कविता बन्दैन भन्ने कुरा राम्रै तरिकाले सरिताजीका सिर्जनाले भनिरहेको छ। र म एउटा उहाँको उम्दा पाठक हुँ। कविता पढ्नलाई हिम्मत चाहिन्छ है साथीहरू, कविता पढ्नलाई सपना देख्नुपर्छ है साथी हो। कविताले तपाईँलाई यदि पोल्दैन, तपाईँलाई चिचोर्दैन, यदि हल्लाउँदैन, तपाईँलाई यदि सपना देख्न चाहनुहुन्न भनेदेखि तपाईँ कविता पढेको र तमसुक पढेकोमा तपाईँले केही फरक पाउन सक्नुहुन्न। यसरी कविता लेख्नु मात्रै होइन, कविता पढ्नलाई पनि कवि हृदय र कवि संवेदना हुनुपर्दछ। हस्, कोहलपुर मलाई पहिलो साहित्यिक कार्यक्रममा धेरै दिन पछाडि आउन पाइयो। यही मेरा शब्द सुनाउन पाएँ। तपाईँहरूलाई नमन गर्छु र खुसी लाग्यो। जो निम्ता गर्नुभयो आयोजक साथीहरूले, म उहाँहरूलाई धन्यवाद दिन्छु। हस्।
धन्यवाद। शुभकामना मन्तव्यका लागि हाम्रा अभिभावक आदरणीय नरेन्द्र सर। म अब कार्यक्रमलाई अझ अगाडि बढाउने क्रममा आज प्रदान गर्न लागि तुलसीराम स्मृति पुरस्कारको स्थापना सन्दर्भ र यस पुरस्कारका बारेमा केही शब्द राखिदिनु हुन यसका संरक्षक आदरणीय सूर्य ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीले 2062 सालमा रु 1000को राशि राखेर तुलसीराम स्मृति प्रतिष्ठानको स्थापना गरेका थियौँ। आज त्यो राशिलाई बढाएर 7,777 रुपियाँ पुर्याएका छौँ। यसलाई हामीले निरन्तर अगाडि बढाउने, यसको राशि पनि निरन्तर थप्दै जाने, यसलाई अझ प्रतिष्ठित गराउने त्यो हाम्रो सङ्कल्प छ, हाम्रो अठोट छ। त्यो हाम्रो सङ्कल्प, त्यो हाम्रो अठोटलाई पूर्णिमा साहित्य प्रतिष्ठानले हामीले तुलसीराम ढकालका छोराहरूले भन्दा पनि बढी सहयोग हामीलाई गर्नुभएको छ। हामी पूर्णिमा साहित्य प्रतिष्ठानप्रति पनि ऋणी छौँ। हामीले तुलसीराम स्मृति पुरस्कार प्रतिष्ठानलाई मात्रै होइन, हाम्रो परिवारको तर्फबाट पूर्णिमा साहित्यिक प्रतिष्ठानलाई पनि हामीले काहीँ न काहीँ सहयोग गर्नुपर्नेछ, योगदान गर्नुपर्नेछ। त्यो हाम्रो मन मस्तिष्कमा छ, हामीले गर्नेछौँ। तर आज हामीलाई गर्व लागेको छ, हामीलाई मात्रै होइन, सिङ्गो कोहलपुरवासीलाई यो गर्वको अनुभूति, गर्व मान्नुपर्छ। पूर्णिमा साहित्यिक प्रतिष्ठानले कोहलपुर क्षेत्रमा मात्रै होइन, पश्चिम क्षेत्रमा एउटा शक्तिको रूपमा यसले आफूलाई स्थापित गरेको छ। आज पूर्णिमा साहित्यिक प्रतिष्ठान एउटा संस्था जन्माउन जति गाह्रो छ, त्यसलाई हुर्काउन झन् गाह्रो छ। हुर्काइसकेपछि समाजमा स्थापित हुने गरी, समाजमा विश्वास गर्ने गरी त्यसलाई टिकाउन झन् गाह्रो छ। तर पूर्णिमा साहित्यिक प्रतिष्ठानले ती तिनवटै चरण पार गरेको छ र पार गरेर समाजमा एउटा शक्तिको रूपमा आफूलाई स्थापित गरेको छ। र यसले सरकारले, राज्यले, कुनै पनि निकायले यसलाई सहयोग नगर्दा नगर्दै पनि यसले आफूलाई एक कदम अगाडि बढाएको छ। ग्रामीण ठाउँमा अथवा मफसलमा रहेर यति प्रतिष्ठा गर्ने, यति आफूलाई स्थापित गर्ने यो जत्तिकै संस्था अरू हामीले भेट्दैनौँ, हामीले सुन्दैनौँ। र आज नेपाली समाज प्रत्येक घर घरमा राजनीतिले गाँजेको छ।
हामी राजनीतिक विचारबाट विवादित छौँ, तर पूर्णिमा साहित्य प्रतिष्ठान यति लामो समयसम्म पनि आफूलाई अब्बल दर्जाको रूपमा स्थापित गरेको छ, आफूलाई त्यो सबैभन्दा उच्च तहमा राखेको छ र त्यसले समाजमा एउटा ख्याति प्राप्त गर्ने भूमिका निर्वाह गरेको छ। म पूर्णिमा साहित्यिक प्रतिष्ठानका सम्पूर्ण पदाधिकारी र सदस्यहरूलाई पनि म तुलसीराम स्मृति प्रतिष्ठानको तर्फबाट उहाँहरूलाई मुरीमुरी धन्यवाद, मुरीमुरी सम्मान व्यक्त गर्न चाहन्छु। यो जो कोहीले गर्न सक्दैन, तर उहाँहरूले यो गरेर देखाउनु भएको छ। आज पूर्णिमा साहित्य प्रतिष्ठान कोलपुरमा मात्रै होइन, पश्चिममा पनि यसको चर्चा हुने गर्छ। आज साहित्यिक क्षेत्रको काहीँ कुरा भयो भने, काहीँ चारजना साथीहरू जम्मा हुनुभयो भने कोलपुरको पूर्णिमा साहित्य प्रतिष्ठानको ती चारजना साहित्यकारहरू, चारजना बुजुर्गहरू जम्मा हुने बित्तिकै यसको चर्चा हुने, यसको प्रशंसा गर्ने, यसका ती सहजकर्ताहरू, यसका ती अभियन्ताहरूलाई सम्झने गर्नुभएको छ। हामीले विभिन्न ठाउँमा त्यो सुन्छौँ। अहिले हामीले पनि मदन भण्डारी कला साहित्य प्रतिष्ठान प्रदेश कमिटी निर्माण गरेका छौँ। त्यो मदन भण्डारी कला साहित्य प्रतिष्ठानको कामको अभियानमा यो प्रदेशका 12 जिल्लामा जाने सन्दर्भमा साथीहरूले यो पूर्णिमा साहित्य प्रतिष्ठानको चर्चा गर्नुहुन्छ। आफ्नो ठाउँको, आफ्नो क्षेत्रको एउटा साहित्यिक क्षेत्र, साहित्यिक प्रतिष्ठान अरू अरू दूरदराजका साथीहरूले पनि चर्चा परिचर्चा गरेको सुन्दा गर्वको अनुभूति हुन्छ। त्यसकारण यो संस्थालाई अरू अगाडि भविष्यको लागि अगाडि बढाउनको निम्ति हामी सम्पूर्ण कोलपुरवासीहरूको दायित्व छ। आज हामी सरिता तिवारीजीलाई सम्मान गर्न गएका छौँ। हाम्रो लागि यो सौभाग्य हो। हामीले हाम्रो यो निमन्त्रणलाई स्वीकारेर उहाँले जुन ग्रहण गरिदिनु भयो, म एउटा संरक्षकको तर्फबाट उहाँलाई पनि थप धन्यवाद दिँदै उहाँप्रति आभार व्यक्त गर्दै मेरा छोटा भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते।
मञ्चमा आसीन सबै अग्रज व्यक्तित्वहरू र यस हलमा मैले श्रद्धापूर्वक सबैलाई सम्झन चाहन्छु। आजको सन्दर्भ एकदमै राम्रो हो। यही हलमा हामीले गीतकार दिनेश अधिकारी दाईको एकल कविता वाचन कार्यक्रम गरेका थियौँ र यो संयोग जुरेको छ हामीलाई आदरणीय कवि सरिता तिवारीज्यूको एकल कविता वाचन र साधारण सभा गर्ने हामीलाई यो अवसर मिलेको छ। यो अवसरमा तपाईँहरू आइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कविको बारेमा बोल्नु जतिको अप्ठ्यारो मलाई लाग्छ अरू केही हुँदैन। एउटा कविको रचना सबैभन्दा बढी सशक्त हुन्छन्, आफैमा सुन्दर हुन्छन् र ती सुन्दर पक्षहरूको बारेमा वकालत गर्नुको साटो कविको व्यक्तित्वमा जानु, उसको व्यक्तिगत परिचय दिनु, मलाई लाग्छ त्यो एउटा अप्ठ्यारो विषय पनि हो कविहरूको लागि। म उहाँका धेरै व्यक्तिगत कुराहरू गर्न चाहदिनँ। हालसम्म उहाँका तीनवटा कृति प्रकाशित भएका छन् र पहिलो रचना उहाँको वर्तमान शीर्षकमा पारदर्शी राष्ट्रिय दैनिक चितवनबाट 2053 सालमा प्रकाशित भएको हो। बुद्ध र लाभाहरू 2057 सालमा प्रकाशित भएको कृति हो भने अस्तित्वको घोषणापत्र 2067 सालमा प्रकाशित भएको हो र त्यस्तै प्रश्नहरूको कारखाना 2072 सालमा प्रकाशनमा आएको हो। सवालों का कारखाना सारिक रब्बानी साहब यहाँ हैं, मैं ये निवेदन करना चाहता हूँ वहाँ का कवि सरिता तिवारी का एक कविता का किताब पुस्तक हिंदी में भी प्रकाशन है। सवालों का कारखाना हिंदी अनुवाद सन् 2018 परिकल्पना प्रकाशन लखनऊबाट पनि प्रकाशित भएको छ। त्यस्तै पुरस्कार र सम्मान एउटा कविको लागि सबैभन्दा ओझिलो कुरा पनि हो र रोक्ने र बाँध्ने कुरा पनि हो र माथि उचाइमा लैजाने कुरा पनि हो। म उहाँका धेरै पुरस्कार र सम्मानका कुरा गर्दिनँ किनकि उहाँ आफै सम्मानित व्यक्ति हो। नेपाली समकालीन कवितामा उहाँ प्रतिनिधि पात्र हो जस्तो लाग्छ र व्यक्तित्व पनि हो। उहाँका कविताहरूको छाप अहिले पनि हाम्रो मगजमा रहिआएको छ। म यो भन्न चाहन्छु, नेपालमा प्रदान गरिने मदन पुरस्कारको लागि उहाँको कृति 2073 प्रश्नहरूको कारखाना 2073 मदन पुरस्कारको लागि सिफारिस भएको थियो। त्यस्तै प्रश्नहरूको कारखाना पहिचान पुरस्कार 2073 को लागि पनि मनोनयनमा परेको थियो। त्यस्तै उहाँको एउटा प्रकाशोन्मुख अब अन्तिम तयारीमा छ, उहाँले जानकारी गराउनु भएअनुसार निबन्ध सङ्ग्रह प्रकाशनको तयारीमा छ। र त्यस्तै उहाँ 2055 सालमा संरक्षण कविता आन्दोलनमा सरिक हुनुहुन्थ्यो र अहिले पनि त्यो अभियान जारी छ। बेला बेलामा कविताका थुप्रै आन्दोलनहरू हुने गर्छन्, त्यो आन्दोलनमा उहाँको प्रमुख भूमिका रहेको छ। त्यस्तै साहित्य सङ्गम चितवनमा उहाँ आबद्ध रहनुभयो। प्रगतिशील सांस्कृतिक सङ्गठन चितवन शाखा अध्यक्ष 2062देखि 64सम्म। त्यस्तै प्रगतिशील लेखक सङ्घ चितवन पूर्व अध्यक्ष निवर्तमान केन्द्रीय सचिव पनि रहनुभयो। शहीद शारदा स्मृति प्रतिष्ठान चितवन, अखिल नेपाल जनसांस्कृतिक महासङ्घ पूर्व केन्द्रीय सदस्य, अक्षर समूह चितवन संस्थापक सदस्य, मन्थन कविता तथा विचार अन्तर्क्रियात्मक मञ्च संस्थापक हुनुहुन्छ, हाल संयोजक हुनुहुन्छ उहाँ। त्यस्तै विश्व कविता आन्दोलन WPM को उहाँ सदस्य हुनुहुन्छ। उहाँको पेसा भनेको शिक्षण पेसा हो। कविता जति राम्रो लेख्नुहुन्छ त्योभन्दा बढी राम्रो तरिकाले मलाई लाग्छ उहाँले पढाउनुहुन्छ र उहाँले पढाउनुभएका थुप्रै कुराहरू सहजै धेरैले बुझ्छन्। उहाँ Boston Academy for Medical Science लगायतमा पढाउनुहुन्छ र उहाँ कान्तिपुर राष्ट्रिय दैनिकमा आबद्ध हुनुहुन्छ स्तम्भकारको रूपमा। मलाई लाग्छ आज उहाँको कविता आउनुपर्ने हो। मैले बिहान जानकारी पाए अनुसार मलाई थाहा छैन आएको छ कि छैन, मैले हेर्न पाएन र यदि आएको रहेछ भने त्यसको लागि पनि शुभकामना दिन चाहन्छौँ। र उहाँ नेपाल बार एसोसिएसन चितवनमा पनि आबद्ध हुनुहुन्छ सदस्यको रूपमा। मैले जति जाने धेरै कुराहरू मैले रोकेको छु, भनेको छैन र एउटा कविको लागि कविताका कुराहरू धेरै गरेको छु। म विशेष अनुरोध गर्न चाहन्छु, यसपछि हामी कविताको कार्यक्रम रहनेछ र केही समय कविता सुन्नेछौँ। त्यसपछि हाम्रो नियमित वार्षिक कार्यक्रम पनि रहनेछ। म यति भन्न चाहन्छु। धन्यवाद। हवस् त, नमस्ते।
धन्यवाद कपिलजी। छोटोमा उहाँका बारेमा धेरै महत्त्वपूर्ण र मिठा सूचनाहरू हामीहरूमाझ पस्केर जानुभएको छ। म अब उहाँलाई सम्मान गर्ने जुन हुन त साहित्यकारहरूलाई, स्रष्टाहरूलाई हामीले दिएको सम्मान के कति पुग्छ, तर साहित्यकार यस्तो वर्ग हो जसलाई शब्दले सम्मान गरिदिए पुग्छ। यति सन्तोष, यति स्निग्ध भनौँ, यो हाम्रो संसारकै एउटा त्यस्तो वर्ग, चेतनशील प्राणीहरूमा पनि साहित्यकारलाई अत्यन्त चेतनशील र संवेदनशील वर्ग मानिन्छ। उहाँलाई पूर्णिमा साहित्य प्रतिष्ठानले वर्ष 2075 को तुलसीराम स्मृति पुरस्कार प्रदान गर्न गइरहेको छ। यो सम्मान पत्र वाचन गरिदिनु हुन पूर्णिमा साहित्य प्रतिष्ठानका सल्लाहकार आदरणीय सागर गैरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसपछि हामी लगत्तै स्रष्टालाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ।
मञ्चमा आसीन यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू र आजको कार्यक्रमकी आकर्षक सरिता तिवारीज्यू, जसका कविताहरूले हामीलाई धेरै धेरै छोएको छ भित्रसम्म, हामी एकदम खुसी छौँ। र आजको कार्यक्रममा पाल्नुभएका सम्पूर्ण साहित्यिक महानुभावहरू, म तुलसीराम स्मृति पुरस्कार पूर्णिमा साहित्य प्रतिष्ठानद्वारा जो वार्षिक रूपमा प्रदान गर्दै आइएको छ र यो पुरस्कार यस वर्ष 2075 सरिता तिवारीजीलाई हामीले प्रदान गर्दैछौँ र उहाँलाई चाहिँ शुभकामना दिन्छु र म वाचन गर्न गइरहेको छु। स्रष्टाको सम्मान र साहित्यको विकास गर्नु हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको नारा रहेको छ। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोलपुर बाँके सम्मानपत्र श्री सरिता तिवारीज्यू चितवन। यहाँले विगत लामो समयदेखि साहित्यका विविध विधाको उन्नयनका लागि विभिन्न साहित्यिक सङ्घ संस्थामा आबद्ध भई पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै विक्रम सम्वत 2062मा स्थापित तुलसीराम स्मृति पुरस्कारबाट सम्मान गरिएको छ। यहाँको साहित्यिक यात्रा उत्तरोत्तर प्रगतिको शिखरमा लम्किरोस् भन्ने कामना गर्दै विक्रम सम्वत 2075 सालको पुरस्कारबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छौँ। मिति 2076 श्रावण 22 गते शनिबार, श्रावण 32 गते, आँखा कमजोर भएछ, संस्थाका सचिव पुष्कर रिजालको हस्ताक्षर रहेको छ। त्यसै गरी प्रमुख अतिथि पूर्व सदस्य सचिव नेपाल प्रज्ञा प्रतिष्ठान सनत रेग्मीजीको हस्ताक्षर रहेको छ। त्यसै गरी संस्थाका अध्यक्ष मानव ढकालको हस्ताक्षर रहेको छ। धन्यवाद।
सागर गैरी सर, उहाँले सम्मान पत्र आजको सम्मानित स्रष्टालाई हामीले के सम्मान गर्दै रहेछौँ भन्ने विषयको बेहोरालाई पढेर सुनाउनु भएको छ। अब हामी आजको कार्यक्रमको एउटा आकर्षण तुलसीराम स्मृति पुरस्कारबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। यसका लागि हाम्रा कोषाध्यक्षज्यू बद्री ढकाल हिरामणि सर तयारी अवस्थामा रहिदिनुहोला र सम्मान प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन हाम्रा अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू सबैलाई म एकमुष्ट अनुरोध गर्दै र हाम्रा सम्मानित स्रष्टालाई हामी सबैले तालीले फेरि पनि स्वागत गर्नेछौँ, सम्मान गर्नेछौँ भन्ने अनुरोध गर्न चाहन्छु।
फोटो हामीले खिचेको छैनौँ, फोटो पनि खिच्नु है, फोटो।
सम्मानको कार्यक्रम भइरहेको छ, सबैले तालीले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। दोसल्ला ओढाइएको छ। सन्मुख अतिथिज्यूले प्रमाणपत्रबाट सम्मान गर्नुभएको छ। यस्तै संस्थापक पवित्रा ढकालज्यूबाट पुरस्कार प्रदान भइसकेको छ। विशिष्ट अतिथिज्यूहरू सबैलाई विशेष विशेष आभार गर्दै सम्मानित स्रष्टालाई हार्दिक हार्दिक बधाई समेत दिन चाहन्छौँ संस्थाका तर्फबाट।
पीटर जी और मानव ढकाल जी, जनक रेग्मी जी तथा उपस्थित तमाम यहाँ साहित्यकार तथा पूर्णिमा के सदस्यों, पहली बार मुझे कोहलपुर में प्रोग्राम में आने का अवसर मिला है। इससे पहले नेपालगंज में हरिप्रसाद तिमिल्सिना जी की वजह से मुझे बराबर प्रोग्रामों में आने का सौभाग्य प्राप्त रहा है। यहाँ बहुत खुशी हुई मुझे कि अच्छा प्रोग्राम हो रहा है और इसमें सभी लोग यहाँ पर उपस्थित हैं। मैं सरिता तिवारी जी को उनको जो पुरस्कार मिला है उसके लिए बधाई देती हूँ तथा आप इसके प्रोग्राम के लिए शुभकामनाएं। धन्यवाद।
कोहलपुरमा यो पुरस्कार ग्रहण गर्न स्वीकार गर्नुभयो, आइदिनुभयो। उहाँलाई म नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट, भेरी साहित्य समाज केन्द्रीय समितिका तर्फबाट, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि र कोहलपुर सम्पूर्ण वासीहरूका तर्फबाट पनि हार्दिक स्वागत गर्दछु। र यो पुरस्कार ग्रहण गरेर एउटा गहन अभिभारा र जिम्मेवारी हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले बोकाएको छ। सरिता तिवारी नेपाली नारी स्रष्टाहरूमा चर्चित नाम हो। उहाँ अझ नारी स्रष्टा मात्रै नभनौँ, प्रगतिशील लेखक छन्। प्रगतिशील साहित्यिक अभियानमा उहाँ निरन्तर सक्रिय हुनुहुन्छ। आज हामीले प्रत्यक्ष रूपमा उहाँलाई पुरस्कृत गर्न पाएका छौँ, सम्मानित गर्न पाएका छौँ। यसका लागि म उहाँलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। तुलसीराम स्मृति पुरस्कार जतिखेर हाम्रो पूर्णिमा प्रतिष्ठानभित्र आयो, केही साथीहरूले ओहो लौ यो एउटा प्रतिष्ठानलाई विलय गरे भन्ने खालको पनि कुरा गर्नुभयो। र म आफै सानो कोष एउटा मैले पनि आमा बुवाको नाममा स्थापना गरेको छु। म योभन्दा अगाडिका वर्षहरूमा किन त्यसरी भन्नु परेको होला भन्ने लाग्थ्यो। यताका दिनमा मलाई के लाग्दैछ भन्दाखेरि उहाँहरूले जे गर्नुभयो त्यो राम्रो गर्नुभयो, किनकि व्यक्तिगत रूपमा परिवारले मात्रै त्यसको दायित्व बोध गरेर गर्नुभन्दा एउटा संस्थालाई जिम्मेवारी दिनु यो पुरस्कारको, यो कोषको निरन्तरता पनि हो। किन मैले चाहिँ यस्तै कार्यक्रमहरूमा मौका छोपेर मैले 3वटा पुरस्कार दिएँ, विशिष्ट व्यक्तित्वहरूलाई नै दिएँ दिन चाहिँ, तर पनि व्यक्तिगत रूपमा गर्नु र संस्थागत रूपमा गर्नु धेरै फरक पर्दो रहेछ। र तुलसीराम स्मृति प्रतिष्ठानको स्थापना र यसको संरक्षण जे जसरी ढकाल परिवारले गर्दै आएको छ, उहाँहरूको यो परिवारसँग एक प्रकारको पारिवारिक नाता जस्तै पनि भएको छ मेरो। मैले हिजो पनि यस सभाका सभाध्यक्षज्यूलाई भने, बरु अरू कार्यक्रम मैले हाम्रो पूर्णिमाको छोडेको छु, तर यो तुलसीराम स्मृति पुरस्कारको कार्यक्रम मैले अहिलेसम्म छोडेको छैन र म निरन्तर रूपमा यो कार्यक्रममा सहभागी भएको छु र आज पनि यो अवसर मलाई प्राप्त भयो। यद्यपि म ढिलो गरी उपस्थित हुन सकेकामा हार्दिक क्षमा याचना गर्दछु। र हामीले सरिता तिवारीज्यूका कविता सुन्ने काम बाँकी हो, पुष्कर सर, त्यो कामलाई हामीले छिटो गर्नुपर्छ जस्तो लाग्छ, किनभने हामीले कोहलपुरका, नेपालगञ्जका धेरै कविताहरू सुनेका छौँ र सरिता तिवारीलाई सुन्न सायद हामी धेरै बाँकी छौँ। आज श्रावण 32 गते, यो महिनाको अन्तिम बार पनि हो, अन्तिम दिन पनि हो र तुलसीराम स्मृति पुरस्कारका संस्थापक तुलसीराम ढकालज्यूकी धर्मपत्नी हामी सबैकी श्रद्धेय आमा, उहाँलाई म यस अवसरमा सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। वर्षदिनमा एकपटक उहाँको दर्शन गर्न पाइन्छ, एकपटक भेट हुन्छ, अरू बेलामा भेट गर्न सकिँदैन। सायद यो एउटा एक दिन जसले उहाँको पतिको सम्झना गराइरहेको छ र यस दिनमा उहाँले आफ्नो विगतका दिनहरू पनि सम्झिरहनु भएको होला र यो सम्झनाको दिन निरन्तर अटुट रूपमा चलिरहनेछ, किनकि हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान पनि चलिरहनेछ र तुलसीराम स्मृति पुरस्कार कोष पनि स्थापित भइसकेको छ। उपस्थित सबै महानुभावहरूलाई हार्दिक अभिवादन गर्दै म दुई श्लोक सुनाएर बिदा हुन्छु, पुरानै हो। सधैँ हाँस्छ यहाँ माटो प्रकृति छन् हराभरा, सधैँ हाँस्छ यहाँ माटो प्रकृति छन् हराभरा, रातमा आउँछन् तारा उज्यालै हुन्छ भूधरा, रातमा आउँछन् तारा उज्यालै हुन्छ भूधरा, वनमा कोइली बास्छे खोला कलकल गर्दछन्, हाम्रा अनेक गाथाले सबैको मन हर्दछन्, ढुङ्गाको मन होस् चाहे यहाँ आएर साउँछ, जहाँ जाउँ जता जाउँ छाया जस्तै पछ्याउँछ, यसैको अन्न पानीले हुर्कायो र भयौँ खडा, यसैको अन्न पानीले हुर्कायो र भयौँ खडा, यही माटो मुटु हो हाम्रो हाम्री प्यारी वसुन्धरा, यही माटो मुटु हो हाम्रो हाम्री प्यारी वसुन्धरा। धन्यवाद।
पूर्णिमा साहित्य प्रतिष्ठानद्वारा आयोजित विभिन्न कार्यक्रमहरू हामीले देखिरहेका छौँ, बेला बेलामा सुनिरहेका छौँ। वास्तवमा हाम्रो पूर्णिमा साहित्यिक प्रतिष्ठानले धेरै कुराहरू समेटिएको हामीले पाइरहेका छौँ। यसमा आबद्ध व्यक्तिहरूको लेख रचनालाई मात्रै नसमेटिकन समग्र कोहलपुर र हाम्रो यो पश्चिम क्षेत्रलाई नै समेटिएको हामीले महसुस गरिरहेका छौँ। यसले एउटा यस्तो ठाउँ दिएको छ जसमा हरेक कुराहरू समेटिएको हामी महसुस गर्न पाउँछौँ। हाम्रो पूर्णिमा साहित्यिक प्रतिष्ठानले आज जुन कार्यक्रम गरेको छ, सरिता तिवारीज्यूको एकल वाचन कार्यक्रम राखेको छ र तुलसीराम स्मृति पुरस्कार, म धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु सरिताजीलाई, जो चितवनबाट हाम्रो कोहलपुरमा एउटा आफ्नो स्थान बनाउन सफल हुनुभएको छ, कोहलपुरको साहित्यलाई जोड्न सफल हुनुभएको छ, कोहलपुरको साहित्यिक व्यक्तित्वहरूसँग भनौँ न एउटा स्थान स्थापित गर्न सफल हुनुभएको छ। त्यसको लागि म धेरै धेरै शुभकामना र बधाई व्यक्त गर्न चाहन्छु। वास्तवमा साहित्य जसले पनि मनपर्छ, हामी मानवीय प्राणीलाई त साहित्य, गीत, सङ्गीत, कला, संस्कृति नभई नहुने कुरा हो र यसलाई अझ भनौँ न एउटा महत्त्वपूर्ण स्थान दिन सफल भएको छ हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले। बेला बेलामा कार्यक्रम गरिरहन्छ, बेला बेलामा हामी भनौँ न स्थानीय सरकारलाई पनि जानकारी गराइरहेको छ। हामीले विगतको वर्षदेखि पनि स्थानीय कला, संस्कृति, साहित्यलाई उत्थान गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर हामीले नीति तथा कार्यक्रममा पनि समेटिएका छौँ। गत वर्ष प्राविधिक कारणले अथवा भनौँ न हाम्रो केही कमी कमजोरीले गर्दा हामीले जुन बजेट पनि विनियोजन गरेका थियौँ यस क्षेत्रमा आबद्ध साहित्यिक व्यक्तिहरूको लागि र यस भनौँ न कोहलपुर नगरपालिकामा स्थापना भएको पूर्णिमा साहित्यिक प्रतिष्ठानको अझ प्रगति र उन्नतिको लागि केही बजेट हामीले विनियोजन गरेका थियौँ। केही कारणवश त्यो कार्यान्वयन हुन सकेन।
हामीले धेरै गुनासो, धेरै कुरा पनि हामीले सुन्यौँ, तर म तपाईँहरूलाई यति मात्रै वचनबद्ध गर्न चाहन्छु, यो आर्थिक वर्षमा पक्कै पनि हामीले तपाईँहरूको लागि केही नयाँ कार्यक्रम सहित त्यो कार्यक्रम पनि हामीले कार्यान्वयन गर्ने प्रयास गर्नेछौँ। म तपाईँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु। वास्तवमा साहित्य यो पूर्णिमा प्रतिष्ठान मैले भनिसकेँ, यो क्षेत्रमा आबद्ध व्यक्तिहरूले मात्रै नसमेटिकन यो कोहलपुरलाई पनि चिनारीको रूपमा स्थापित भएको छ। आज हाम्रो कोहलपुर नगरपालिकालाई त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यही प्रतिष्ठानबाट विभिन्न विधामा सम्मान पाइरहनुभएको व्यक्तिहरू पनि यही कोहलपुर क्षेत्रकै हुनुहुन्छ, जसले गर्दा यो कोहलपुर नगरपालिकाको एउटा सम्पत्तिको रूपमा पनि साबित भएको छ। हामी अस्ति भर्खरै हाम्रो पूर्व निर्धारित कार्यक्रममा विभिन्न विधासँग सम्बन्ध पत्रकार साथीहरूलाई सम्मान गर्ने मौका पाएका थियौँ र आगामी दिनमा कोहलपुर नगरपालिकालाई विभिन्न क्षेत्रमा अतुलनीय सहयोग गर्नुहुने, विभिन्न क्षेत्रमा सफल भएका व्यक्तिहरूलाई सम्मान पनि गर्ने हाम्रो योजना रहेको छ। पक्कै पनि पूर्णिमा साहित्य प्रतिष्ठानमा आबद्ध अथवा पूर्णिमा प्रतिष्ठानले पनि त्यही स्थान पाउनेछ भन्ने मैले आशा लिएको छु। र आगामी दिनमा जसरी तपाईँहरूले आफ्नो यस क्षेत्र साहित्यिक क्षेत्रलाई एउटा एकदम महत्त्वका साथ लिइराख्नु भएको छ, तपाईँहरूको यस क्षेत्रलाई अझ म प्रवर्धन गर्नको लागि, अझ माथि बाँच्नको लागि कोहलपुर नगरपालिकाले पक्कै पनि सहयोग गर्नेछ र मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि मैले सहयोग गर्नेछु भन्ने मैले वचन व्यक्त गर्दै आजको यस कार्यक्रममा सरिता तिवारी लगायत तुलसीराम स्मृति प्रतिष्ठानका सम्पूर्ण व्यक्तित्वहरूलाई मैले विशेष धन्यवाद र बधाई दिँदै आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको विषयमा हामीहरूलाई थाहा नै छ, अहिले नेपालगञ्जमा थुप्रै साहित्यिक संस्थाहरू छन् र कुनै कुनै साहित्यिक संस्थाहरूमा त एउटै व्यक्ति छ, 12-13वटा साहित्यिक संस्था छन्। ती 12-13वटा साहित्यिक संस्थाका एउटै मानिस छन्। उही मानिस 12-13वटा साहित्यिक संस्था खोलेर बसेका पनि छन् र हाम्रो पूर्णिमा साहित्यिक संस्था पनि छ, भेरी साहित्य समाज पनि छ, मध्यपश्चिम स्रष्टा समाज पनि छ। तर यी सम्पूर्ण साहित्यिक संस्थाहरूमध्ये अहिले चाहिँ नि आफ्नो साहित्यिक गतिविधिको आधारमा र आफ्ना उसको आधारमा हाम्रो पूर्णिमा चाहिँ नि अग्र पङ्क्तिमा आउँछ साहित्यिक संस्थाहरूमा नेपालगञ्ज बाँके जिल्लाको सन्दर्भमा। हाम्रो पूर्णिमाले समय समयमा हुनसक्छ, यो हाम्रो पूर्णिमाको सौभाग्य पनि हो र भौगोलिक कारण पनि हुनसक्छ। जस्तो कि अब यो राजमार्गको बिचमा छ कोहलपुर, धेरै साहित्यकारहरू यही बाटो भएर आउने जाने गर्छन् र त्यसको मौका पनि कोहलपुरले पाएको हुन्छ, जो नेपालगञ्जले पाउँदैन। कोही धनगढी जाने बेलामा बाटोमा यहाँ पस्छन्, कोही सुर्खेत जाने बेलामा, दैलेख जाने बेलामा, किनभने यो 24 जिल्लाको चाहिँ नि मुख थियो पहिला, गन्तव्य यहाँबाट नै सुरु हुन्थ्यो 24 जिल्ला जाने। र त्यसो हुनाले धेरै कार्यक्रम हाम्रो पूर्णिमाको तर्फबाट हुन्छ र हाम्रो पूर्णिमाको कार्यक्रमहरूमा एउटा आनन्द के आउँछ भने यहाँ श्रोताहरूको अभाव हुँदैन। हामी नेपालगञ्जमा कार्यक्रम गर्छौँ, 25 जना 30 जनाभन्दा श्रोतै हामी पाउँदैनौँ। 25-30 जनाको बिचमा बहुभाषिक कविता पाठ हुन्छ र त्यो 25-30 जनामा पनि 15-20 जना त कविहरू नै हुनुहुन्छ, बाँकी 4-5 जना मात्रै श्रोता हुनुहुन्छ। र यहाँ चाहिँ त्यो स्थिति चाहिँ छैन। यो बडो मलाई खुसी लाग्छ कि कमसेकम कोहलपुर नगरका नगरवासीहरू चाहिँ नि साहित्यमा चाहिँ नि रुचि राख्ने व्यक्तिहरू हुनुहुन्छ, चाहे हामी सामाजिक क्षेत्रमा लागेको व्यक्ति हुनुहोस्, राजनीतिक क्षेत्रमा लागेको व्यक्तिहरू हुनुहोस्, अथवा चाहिँ नि व्यापारिक क्षेत्रमा उद्योगमा लागेको व्यक्तिहरू हुनुहोस्, सबैजनामा एउटा साहित्यप्रति एउटा अभिरुचि चाहिँ देखा परेको छ। कहिले कहिले असन्तुष्टि चाहिँ देखिन्छ, जस्तो यसैपालि नगरपालिकासित असन्तुष्टि पोखेको मैले कहाँ कहाँ फेसबुकहरूमा पढेको थिएँ, त्यो चाहिँ देखिन्छ। तर त्यति हुँदाहुँदै पनि अहिले भर्खरै उपमेयर साहबले चाहिँ यहाँ आफ्नो प्रतिबद्धताहरू जनाइसक्नु भएको छ। त्यति हुँदाहुँदै पनि नेपालगञ्ज नगरपालिकाको तुलनामा कोहलपुर नगरपालिकाले साहित्यलाई अलिकता मद्दत गरेकै छ। त्यसमा पनि मलाई चाहिँ मलाई किन सराहना गर्न मन लाग्छ। वास्तवमा नेपाली भाषा र साहित्यको क्षेत्रमा नेपालगञ्ज धेरै पछाडि परेको ठाउँ हो। एउटा युग थियो, मेरा मित्र हुनुहुन्थ्यो विनय रावल, वीरगञ्जका कवि। हामी बसेर छलफल गर्थ्यौँ, विनय रावलजी नेपालगञ्ज आउनुभयो, सरुवा भएर यहाँ वाणिज्य ब्याङ्कमा नोकरी गर्नुहुन्छ। अनि एक दिन छलफल क्रममा उहाँले के भन्नुभयो, सनतजी मैले चाहिँ नि वीरगञ्जलाई सत्तर सिंहको सहर भन्थेँ, नेपालगञ्ज पनि त्यस्तै रहेछ, सत्तर सिंहकै सहर रहेछ। यहाँ पनि साहित्यिक चाहिँ अभिरुचि कसैमा पनि देखिएन, साहित्यिक अभिरुचिहरू छैन, साहित्यिक कार्यक्रमहरू पनि हुँदैन। त्यो वास्तवमा पश्चिम क्षेत्र हाम्रो चाहिँ साहित्यिक क्षेत्रमा चाहिँ नि अलिक पछि परेकै क्षेत्र हो। यसको तुलनामा पूर्वाञ्चलका क्षेत्रहरूमा धेरै साहित्यिक गतिविधिहरू भएका छन्, तर पश्चिमाञ्चलको क्षेत्रमा चाहिँ साहित्यिक गतिविधि अलि पछि नै परेको छ। त्यसै हुनाले साहित्यिक प्रतिभाहरूको जुन जन्म जसरी हुनुपर्ने हो त्यसरी हुन सकेको छैन। एउटा चितवनमा नै थुप्रै साहित्यिक प्रतिभाहरू हुनुहुन्छ जसले राष्ट्रिय स्तरमा आफ्नो स्थान कायम गर्नुभएको छ। सरिताजीले पनि 53 सालबाट लेख्न थाल्नुभएको, तर आज उहाँ चाहिँ नि एउटा नेपालको युवा कविहरूमध्ये एउटा अत्यन्त सशक्त, एउटा वैचारिक धार बोकेको एउटा सशक्त कविको रूपमा सरिता तिवारीजीको नाम आउँछ। उहाँको कविताहरू हामीले पढेका छौँ र मलाई पनि उहाँको कविता मनपर्छ। विशेष गरेर अघि पिटरजीले भनिहाल्नुभयो, कविता पढ्दाखेरि मनमा उत्प्रेरण यदि त्यसले ल्याउन सक्छ, हाम्रो संवेदनाहरूलाई जगाउन सक्छ र हाम्रा विचारहरूलाई प्रभावित गर्न सक्छ भने त्यो कविता नै एउटा सशक्त कविता हो। त्यस्तो सशक्त कविता चाहिँ सरिताजीले लेख्नुभएको छ। त्यसको लागि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु कि उहाँ थोरै समयमा नै उहाँले एउटा आफ्नो कवित्वको चाहिँ नि गरिमालाई अगाडि बढाउन सक्नुभएको छ र एउटा स्थापित अहिलेको पुस्ताको स्थापित कविको रूपमा चाहिँ नि उहाँ अहिले चर्चित हुनुहुन्छ। झन्डै मदन पुरस्कार पाइसक्नुभएको थियो, त्यो भएर खुसखुस पाउनु भएन, अब आगामी दिनहरूमा पाउनु होला। र चाहिँ नि आज उहाँ एउटा सशक्त कविको चाहिँ नि एकल कविता वाचन यो हाम्रो पूर्णिमाले यहाँ राखेको छ र यसबाट हामीहरू चाहिँ नि लाभान्वित हुनेछौँ। अहिले उहाँको कविताहरू हामी यहाँ सुन्नेछौँ। तुलसी राम स्मृति पुरस्कार विगत केही वर्षहरूबाट लगातार दिइरहेको छ, दिइआएको छ र यो पुरस्कारको छनौट पनि अहिलेसम्म दिएको पुरस्कारहरूमा को छनौटमा कुनै पनि किसिमको चाहिँ नि विवाद या कुनै किसिमको चाहिँ नि कुरा काट्ने कुराहरू कसैले पनि गर्न सक्ने स्थिति छैन। जुन प्रतिभाहरूलाई उहाँले छनौट गर्नुभएको छ, एकदम राम्रो प्रतिभाहरूलाई छनौट गर्नुभएको छ। सबभन्दा बढी मलाई चाहिँ नि यसमा के लाग्यो भने वैचारिक आग्रह र पूर्वाग्रहदेखि उहाँ मुक्त भएर उहाँहरूले आफ्नो पुरस्कार वितरण गर्नुहुन्छ। हाम्रो पूर्णिमाका जति पनि पुरस्कार छन्, चाहे यो तुलसीराम पुरस्कार होस् वा अरू पुरस्कार होस्, यसले चाहिँ साहित्यमा कलम चलाउने र साहित्यलाई माया गर्ने, साहित्यलाई स्थापित गर्ने व्यक्तित्वहरूलाई उहाँहरूले चाहिँ पुरस्कृत गर्नुभएको छ। वैचारिक आग्रह र पूर्वाग्रहको आधारमा पुरस्कार वितरण उहाँहरूबाट भएको छैन। यो चाहिँ नि हाम्रो पूर्णिमाको सबभन्दा ठुलो चाहिँ नि यो then हो। धेरै साहित्यिक संस्थाहरू छन् जसमा यो पाइँदैन, वैचारिक आग्रह र पूर्वाग्रहको आधारहरू देखिन्छन्, तर हाम्रो पूर्णिमाले यो वैचारिक चाहिँ आग्रह पूर्वाग्रहहरू नराखेर साहित्यलाई माया गर्ने र साहित्यलाई अगाडि कसरी बढाएर लैजाने भन्नमा यसका कार्य समितिका यसका सल्लाहकारहरू सबै चाहिँ दत्तचित्त भएर लाग्नुहुँदैछ। यो चाहिँ साह्रै खुसीको कुरा हो, साह्रै एउटा चाहिँ अनुकरणीय कुरा पनि हो। र हाम्रो पूर्णिमाले जुन किसिमबाट बाँके जिल्लाको साहित्यलाई अभिवृद्धि गर्ने काममा अगाडि बढेको छ, त्यसको चाहिँ नि म प्रशंसा नै गर्दछु। एउटा गुनासो चाहिँ मेरो हाम्रो पूर्णिमासित अहिले पनि छ, त्यो के भने हाम्रो पूर्णिमालाई जुन रूपमा जसरी स्तरीय रूपमा र चाहिँ नि हाम्रो पूर्णिमा एउटा चाहिँ नि उत्कृष्ट साजसज्जाका साथ कोहलपुरको चाहिँ नि बाँके जिल्लाको जुन एउटा औद्योगिक संस्थाको एउटा मुखपत्रको रूपमा जसरी आइरहेको छ, त्यस रूपमा निकाल्न हामी अझै सकिरहेका छैनौँ। अझै रचनाहरूमा को स्तरीयतामा हामीले त्यति ध्यान दिए जस्तो लागेको छैन र अझै हामीले चाहिँ नि राष्ट्रका उत्कृष्ट रचनाकारहरूलाई समेट्न सकेको छैनौँ जस्तो लाग्छ। यसमा अलिकता मेहनत गर्नुपर्ने आवश्यकता छ र अलिकता साजसज्जामा मेहनत गर्नुपर्ने आवश्यकता छ, अलिकता चाहिँ साहित्यकारहरूसित सम्पर्क गर्नुपर्ने कुरामा आवश्यकता छ र अलिकता चाहिँ के छ त्यसको स्तरीयता वृद्धि गर्नमा आवश्यकता छ, भाषा शुद्धि आदि इत्यादिमा आवश्यकता छ। र एउटा चाहिँ नेपालगञ्जबाट एउटा स्तरीय पत्रिकाको रूपमा हाम्रो पूर्णिमा चाहिँ एउटा उदाहरणीय पत्रिकाको रूपमा आओस् भन्ने एउटा आकाङ्क्षा मैले राखेको छु। त्यो चाहिँ फुलफिल गर्नुहुनेछ भन्ने यहाँहरूसित मैले एउटा विश्वास पनि लिएको छु। त्यसमा चाहिँ नि यहाँहरू अगाडि बढ्नुहुनेछ, सायद त्यसपछि मेरो गुनासो रहने छैन जस्तो मलाई लाग्छ। र आज सरिताजीलाई पुरस्कार दिएर, पुरस्कारको रकम धेरै छैन, पुरस्कार दिएर हाम्रो पूर्णिमा आफै पनि गौरवान्वित भएछ। सरिताजीलाई पुरस्कारको भोग छैन, उहाँ एउटा वैचारिक चाहिँ एउटा विचारलाई लिएर एउटा सशक्त रचना गर्ने रचयिता हो, उहाँको चाहिँ एउटा स्रष्टा हो र उहाँको सिर्जना जुन छ त्यो पुरस्कारको भोगको छैन र उहाँलाई पुरस्कारको त्यति आवश्यकता पनि छैन। पुरस्कार भन्ने कुरा केही महत्त्वपूर्ण पनि होइन मेरो दृष्टिकोणमा। पुरस्कार पाइन्छ, त्यसपछि जान्छ, कतिले पछि बिर्सेर जान्छन् यो पुरस्कृत कृति हो कि होइन भन्ने पनि बिर्सेर जान्छन्, तर रचना कहिले पनि मर्दैन। एउटा सशक्त रचना जुन हुन्छ त्यो सशक्त रचनालाई चाहिँ पुरस्कार या पुरस्कृत भनेर चाहिँ भनिराख्नु पनि पर्दैन। त्यस दृष्टिकोणबाट पनि सरिताजीलाई त्यति पुरस्कारको आवश्यकता छैन। उहाँको रचना नै प्रसिद्ध छ, उहाँको रचनाले नै उहाँलाई पुरस्कृत गरेको छ। उहाँको रचनाले जुन पाठक कमाएको छ नेपालमा र उहाँको चाहिँ रचनाबाट जुन पाठकवर्ग नेपालमा बढिरहेको छ त्यो नै उहाँको लागि ठुलो पुरस्कार हो र उहाँलाई पुरस्कृत गरेर वास्तवमा हाम्रो पूर्णिमा आफै गौरवान्वित भएको छ जस्तो मलाई लाग्छ। हुन त सरिताजी मभन्दा धेरै नै कान्छी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, तर पनि उहाँको चाहिँ नि जुन लेखन क्षमता छ म त्यसलाई चाहिँ नि कदर गर्दछु, आदर गर्दछु र उहाँलाई आज पुरस्कार उहाँले पाउनुभएकोमा धेरै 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 म बधाई दिन चाहन्छु। र उहाँको कविता र तपाईँहरूको बिचमा बाधक नबनेर म अब यहाँ तपाईँहरूसित बिदा हुन चाहन्छु। हाम्रो पूर्णिमाले को यो साधारण सभा सफल होस्, सरिताजीको कविताहरूले हामी सबैलाई मन्त्रमुग्ध पारोस् र हाम्रो पूर्णिमाको र पूर्णिमा साहित्य प्रतिष्ठानको उत्तरोत्तर प्रगति र विकास हुँदै जाओस् भन्ने शुभकामनाका साथ म यहाँ बिदा हुन्छु। धन्यवाद।
भन्ने कुराहरू खासै धेरै छैनन्। कति कुराहरू मैले भन्न चाहेका कुराहरू नरेन्द्र जङ पिटर सरले सुरुमै भन्नुभएको छ। कवि वास्तवमा जहिलेसुकै सपना देखिरहने, सपना देख्दै हिँडिरहने प्राणी हो। कवि एउटा स्वप्नदर्शी प्राणी हो। हामी जहिलेसुकै पनि हाम्रो व्यक्तिगत जीवन मात्रै होइन, हाम्रो समाज, हाम्रो देश र हाम्रो समग्र मानव विश्व, समग्र यो चराचर जगत, यसले चाहिँ समान, स्वतन्त्र, स्वाधीन र गौरवपूर्ण जीवन बाँच्न पाउनुपर्छ भन्ने मान्यता, मूल्य बोकेर कवि सपना देख्छ। पहिलोचोटि म यहाँ आउने अवसर पाएँ र यहाँहरूसँग यसरी संवाद गर्ने अवसर पाएँ र मेरो संवाद मैले यसरी मौखिक संवाद गर्ने भन्दा पनि मेरा कविताहरूबाट मेरो संवाद होस् भन्ने मेरो इच्छा छ र यहाँहरू पनि त्यही चाहनुहुन्छ। त्यसले गर्दा म अरू धेरै कुरा भन्न चाहन्न। हाम्रो ढकाल परिवारबाट स्थापित भएको तुलसीराम स्मृति पुरस्कार एउटा पाको व्यक्तित्व, एउटा समाजसेवी व्यक्तित्व र लेखक पनि हुनुहुन्थ्यो उहाँ भन्ने मैले सुने। उहाँको नाममा स्थापित भएको एउटा पुरस्कारबाट सम्मानित हुन पाउँदा म असाध्यै खुसी छु। र सनत सरले भनेको जस्तै वास्तवमा पहिले पहिले चाहिँ पुरस्कार पाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो अलि पहिले पहिले। आजकल चाहिँ पुरस्कार कसैले तपाईँलाई हामी पुरस्कृत गर्दैछौँ भनेर भन्नुभयो भने डर लाग्छ। अब कतिपय पुरस्कारहरूको विषयमा राम्रोसँग खोजीनीति गर्नुपर्ने हुन्छ, के कस्ता आधारहरूमा त्यहाँ पुरस्कार दिइन्छ भन्ने कुराको अनुसन्धान गर्नुपर्ने हुन्छ।
कस्तो व्यक्तिको नाममा पुरस्कार राखिएको छ भन्ने कुरा पनि राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यो गरिएन भने कहिलेकाहीँ आफै सङ्कटमा परिन्छ र वास्तवमा लेखक पुरस्कारको लागि भन्दा पनि आफूलाई व्यक्त गर्न, समाजसँग संवाद गर्न लेख्नुपर्छ, लेख्छ भन्ने म मान्छु। र पछिल्ला दिनहरूमा मदन पुरस्कारमै मेरो किताब मनोनयनमा पर्दा पनि मलाई बहुत अप्ठ्यारो परेको थियो, किनभने त्यो मैले खास त्यस्तो कुनै पहल गरेको थिइनँ। प्रकाशकले त्यो किताब बुझाउनु भयो र संजोगवश त्यो वर्षको सर्टलिस्टमा मेरो किताब पर्यो र मलाई कता चाहिँ मैले मदन पुरस्कार पाउँछु र अनि त्यस पछाडि मैले जहाँ पनि उभिएर मैले आफ्नो स्पष्टीकरण दिँदै हिँड्नुपर्ने हो भन्ने चाहिँ ठुलो चाहिँ समस्या भएको थियो, किनभने मदन पुरस्कारप्रति धेरै बाँडिएका मतहरू छन् र मेरा पनि आफ्ना खालका रिजर्भेसनहरू छन्। त्यतिखेर मलाई त्यस्तो सङ्कट परेको थियो भने सनत सरले ठिकै भन्नुभएको हो। र यसरी यो पुरस्कारको सन्दर्भले पनि यहाँ म जोडिन आइपुगेको छु र खास गरेर अझ विशेष गरेर यहाँहरूलाई मैले कविता सुनाउन पाएको छु। मेरो लागि त्योभन्दा दुर्लभ अवसर केही पनि हुने छैन र यो अवसरको लागि पूर्णिमा साहित्य प्रतिष्ठान र यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्दै म आफ्नो वाचन सुरु गर्छु। म नवलपरासीमा हुर्किएँ। मेरो जन्म पोखरामा भयो र म 5 वर्षको उमेर हुँदाखेरि मेरो आमाले बसाइँ सराइँ गरेर हामीलाई नवलपरासी लिएर आउनुभयो र नवलपरासीमा मेरो सङ्गत थारू समुदायका व्यक्तिहरूसँग भयो। म थारू गाउँमै हुर्केँ र अहिले पनि म चितवनमा बस्छु र मेरा धेरै साथीहरू थारू समुदायका हुनुहुन्छ। अनि मेरो विवाह पनि चितवनको थारू बहुल माडी क्षेत्रमा भयो र त्यसले गर्दाखेरि पनि अझ मैले थारू समुदायका सङ्घर्षहरू, उनीहरूका संवेदनाहरूलाई नजिकबाट निहाल्ने अवसर पाएँ। म कोहलपुरमा आइपुग्दाखेरि मैले मेरो कविता वाचनको क्रम यहीँबाट सुरु गर्नुपर्छ भन्ने मलाई लागेको छ। र यो मेरो यो पछिल्लो किताब प्रश्नहरूको कारखानाको पहिलो कविता पनि हो। कविताको नाम छ आदिवासी। आदिवासी। यो माटोमा खसेको आदिम बिउ हुँ म, यसैमा बनेको हुँ बिरुवा। यो माटोमा खसेको आदिम बिउ हुँ म, यसैमा बनेको हुँ बिरुवा। यहीँको हावामा सास फेरेर हुर्किएको हुँ, यहीँको पानीले तृप्त भएर अघाएको हुँ। यहीँ गडेका छन् मेरा जरा, यसैमाथि फैलिएका छन् मेरा हाँगा। यही माटोले बनेको हुँ म, यसैमा उभिएको रुख हुँ म। ऋतुहरू फेरिँदा यहीँ झरेको हुँ र फेरि पलाएको हुँ, भोगेको हुँ यहीँ हिउँदको ठिही र बर्खाको झरी। यही धरतीको शारदीय छटामा मिसाएको हुँ आफ्नो बैंसको लालीमा। कालान्तरदेखि उसै गरी बाँचिरहेको छु यहीँ, पचाएको छु हावा र पानी, हात्तीका सोँडमा बेलिँदै, गैँडाका पाइताला मुनि लछारिँदै, बाघ भालुसँग लड्दै रचेको छु यो श्रापित काला पानीमा सुनको उपत्यका। यो माटो मेरी आमा हो, यसैले लेखेको आख्यान हुँ म। यो माटो मेरी आमा हो, यसैले लेखेको आख्यान हुँ म। खाली छन् जमिनदारको बही खाताका धमिला पृष्ठ, त्यहाँ भेटिन्न कुनै हिसाब। कुन कुन महाराजको सवारीमा मैले मुटु फुट्ने गरी बाटो खने, कति हल जोते चौधरीको खेत, कति दिन फरुवा चलाएँ, एक धरो लङ्गौटीले कति वर्ष महिना र दिनको लाज ढाके। तर राखेको छु मैले एक एक हिसाब, राखेको छु मैले एक एक हिसाब। न पटवारीलाई थाहा छ, न चौतरियालाई थाहा छ, तर थाहा छ मलाई कहाँ कहाँ चुकाएको छु मैले सास फेरेको मूल्य। यो माटोको विकल्पमा मेरो कोही छैन सहोदर, कुनै इष्टमित्र, कुनै प्रियजन। यो माटो बेगर मेरो कोही छैन आफन्त। यसैमा पुरिएका छन् महामारीले मासिएका मेरा पुर्खाहरूका हस्तीहाड, औलोले मिलेका मेरा दौतरीहरूका करङ, हैजाले सोहोरेका मेरा केटाकेटीका कलिला खप्पर। म तिनै अवशेषको साक्षी भएर बसेको छु, नबिराई कुनै हरफ म तिनै त्रासदीको कथा भन्न उभिएको छु। म तिनै अवशेषको साक्षी भएर बसेको छु, नबिराई कुनै हरफ म तिनै त्रासदीको कथा भन्न उभिएको छु। त्यसपछि यही श्रृङ्खलाको अर्को एउटा कविता सुनाउँछु। यसको अलिकति रचना गर्व पनि भन्नुपर्छ भन्ने लाग्छ।
यो कविता छोटो छ र यो कविता खासमा म एउटा उपन्यास लेख्छु भनेर 2068-69 सालमा चितवनको माडी क्षेत्रका विभिन्न ठाउँहरूमा अलि दिन बस्दै बस्दै मानिसहरूसँग भेट्दै भेट्दै हिँडेको थिएँ। तर मेरो त्यो उपन्यास अहिलेसम्म लेखिएको छैन। अब छिटै लेखिएला भन्ने मैले विश्वास गरेको छु। त्यतिखेर एकजना लगभग हाम्रो सनत सरको उमेरको अझै अलि अलि भएको एकजना बुवा भेट्नुभएको थियो र उहाँसँग संवाद गरिसकेपछि लेखेको कविता हो यो। देवनारायण चौधरी उहाँको नाम हो र उहाँसँग कुरा गर्दा गर्दै उहाँले नै भनेका कुराहरूलाई मैले कविताबद्ध गरेको हुँ। र उहाँको घरमा चाहिँ चुलोमाथि एउटा सामग्री थियो र त्यो चाहिँ त्यसलाई डेली भनेर भनिँदो रहेछ, यहाँ पनि भनिन्छ होला। त्यो डेली चाहिँ माछा मारेर माछा मारिसकेपछि राख्ने चिज हो। र उहाँले भन्दै गर्दाखेरि चाहिँ त्यसमा उहाँले भनेका चिजलाई मैले अलिकति पर्यावरणीय दृष्टिले हेर्ने प्रयत्न गरेको थिएँ र त्यसलाई म यहाँ वाचन गर्न चाहन्छु। कविताको नाम छ डेलीमा माछा। डेलीमा माछा। डेलीमा अब कहाँ हुनु माछा, डेलीमा अब कहाँ हुनु माछा, छन् दुई चार लसुनका पोटी, केही डल्ला आलु, प्याज र खुर्सानी। डेलीमा अब कहाँ हुनु माछा, छन् दुई चार लसुनका पोटी, केही डल्ला आलु, प्याज र खुर्सानी। माछा, माछा त यो मगोई खोलामा कति थियो कति, माछा त यो मगोई खोलामा कति थियो कति, माघीमा, जितिया र अमोसामा गिन्ती छैन कति मारे मैले मेरो बैंस जस्तै रहर लाग्दा माछा। उमेर जसरी अहिले त बगेर गए जम्मै, उमेर जसरी अहिले त बगेर गए जम्मै, तैपनि हरेक वर्ष बुन्छु डेली, काटी काटी काँसका मसिना हाँगा। ताजुब लाग्छ कुन भङ्गालोमा पसे होलान्, कुन नदीमा मिसिए होलान् त्यति धेरै माछा। ताजुब लाग्छ कुन भङ्गालोमा पसे होलान्, कुन नदीमा मिसिए होलान् त्यति धेरै माछा। मान्छे र माछा उस्तै रहेछ, बगेर गएपछि कहिल्यै नफर्कने। कोही त फर्काइदेऊ न यो खोलामा, सुनौला माछाहरूको फौज, कि हेरौँ म किनारमा बस उभिएर आफ्नै उमेर फर्किएको। कोही त फर्काइदेऊ न यो खोलामा, सुनौला माछाहरूको फौज, कि हेरौँ म यो किनारमा उभिएर आफ्नै उमेर फर्किएको। धन्यवाद। यस्तै संवेदनाका केही कविताहरू मैले 8-10 वटा कविताहरू यसमा राखेको छु। यसपछि अरू कविताहरूतिर म प्रवेश गर्छु। मलाई समय 45 देखि 50 मिनटको दिइएको छ र म त्योभित्र आफ्ना कविताहरू वाचन गर्नेछु। यसपछि मेरो नयाँ कवितामध्येको एउटा कविता छ। कविताको नाम छ अलविदा भन्नु अघि। एक दिन चाहिँ मृत्यु चिन्तन आयो, मर्नु त पर्छ एक दिन। अनि त्यसपछि चाहिँ मैले मर्नुभन्दा अगाडि के के गर्नुपर्ने छ भन्ने मलाई लाग्यो र त्यो चिन्तनले यो कविता लेखेको थिएँ, अलविदा भन्नु अघि। यो धरतीको धुलोमाथि माटाम्मे भएर उभिनेछु र चुम्नेछु माटोको निधार। यो धरतीको धुलोमाथि माटाम्मे भएर उभिनेछु र चुम्नेछु माटोको निधार। यी नदीहरूमा मिसाउनेछु म भित्रको सङ्लो रक्तधारा र तिर्नेछु आमाको थोपा थोपा दुधको भारा। यी बयान र किस्साहरूभित्र कहाँ छ त्यो अकथ्य सत्य, नभेटेसम्म मार्ने छैन थकाई। चिर्नेछु यी भोका नङ्ग्राहरूले झुटको कठोर छाती र पस्नेछु भाषाको मौन कुवाभित्र। ठिक ठिक चिन्नेछु हत्या अघिको अन्तिम क्षण चिहिरिएका गलाहरूको छेल्ला छेल्ला आवाज, एक योनि हुनुको अपराधमा नृशंस निमोठिएका फुलहरूको असह्य आर्त चित्कार, सिफारिस पत्रमा टाँसिएको निरीह नाम जस्तो आत्माहीन हुने छैन, बलहीन, वीर्यहीन, पौरुषहीन हुने छैन, सिर्फ आत्मप्रवञ्चनाले मखलेल नार्सिसस छाया हुने छैन। मृत्युको किनार किनार लछारिएर लड्नेछु जङ्गली हुडारभन्दा सहस्र गुणा हिंस्रक सिकारी दाराहरूसित, खोज्नेछु तिनका क्रूर पन्जाबाट लाटो सत्यको ओठ उघार्ने चाबी।
थुतिएला मेरो जिब्रो, फिजाउनेछु शब्दलाई वायुका पत्र पत्रमा। काटिएलान् मेरा औँलाहरू, लेख्नेछु तथ्यलाई दुरुस्त ढुङ्गा ढुङ्गामा। छिनालिएला र बनाइएला मेरा गोडाहरूलाई उपायहीन। किरा जसरी घस्रिँदै घस्रिँदै पनि म आइपुग्नेछु कसै गरी फर्केर जीवनको विकट किल्लामा। तपाईँले भेटुन्जेल अचल मुढो भएको होस् बरु यो देह, तर नहारोस् मेरो हृदय कुनै प्रपञ्चसँग, नगरोस् सम्झौता सत्यको मूल्यमा जीवन दानको प्रस्तावसँग। साथीहरू, यत्तिकै त म मर्ने छैन, यत्तिकै मर्न त म तयार छैन। साथीहरू, यत्तिकै त म मर्ने छैन, यसै मर्न त म तयार छैन। बक बिर्सेका समस्त ओठहरूले गाएको न्यायको गीत नसुनी, मौन कुवाबाट उम्लँदै निस्केका आवाजको उन्मुक्त नाच नहेरी, यसै त माग्ने छैन म यो संसारसँग अलविदा, यसै त माग्ने छैन म यो संसारसँग अलविदा। त्यसपछि अब अहिले कर्पोरेट पुँजीवादको युग छ, वैश्य युग भनेर भनिन्छ। यो युगमा हाम्रो भाषाको शक्ति कति छ भन्ने कुराले मलाई यो कविता लेख्न लगाएको छ, बजार विरुद्ध कविता। हामी लेखकहरूका, हामी जसले आफूलाई शब्दबाट हामी चाहिँ सत्यको पक्षमा वकालत गरेको भन्छौँ, हाम्रा शब्दहरूको शक्ति कति छ, हाम्रो आवाजको शक्ति कति छ, हामीले चिजहरूलाई कति चिर्न सक्छौँ भन्ने मलाई एक दिन लाग्यो र यो कविता जन्मिएको छ, बजार विरुद्ध कविता। उसित हिँड्नलाई छैनन् गोडा, उसित हिँड्नलाई छैनन् गोडा, बलजफ्ती खोसेर लगेको छ उसले मेरा गोडाहरू र तिनैले टेकेर उक्लिरहेको छ सुपर मार्केटको सिँढी, चढिरहेको छ मल्टिनेसनल कम्पनीको लिफ्ट र मानिसका आङ आङमा फड्किँदै मारिरहेको छ सभ्यताको चेतनामा बुर्कुस। उसित हात पनि छैन, उसित हात पनि छैनन्, मेरै हातले उभ्याउँछ कर्पोरेट बिल्डिङ, मेरै हातले घुमाउँछ माउस, मेरै हातले थिच्छ किबोर्ड, मेरै हातले जोड्छ, घटाउँछ र ठिक पार्छ हिसाब किताब र रचना गर्छ मेरै हातले कस्मेटिक अर्थतन्त्रको घुमी घुमी नसिद्धिने भुल भुलैया। अनुहार त झन् छँदै छैन उसको, अनुहार त झन् छँदै छैन उसको, त्यसैले बनाएको छ मेरै अनुहारको मुखौटो, त्यहाँ फिट गरेको छ उसले मेरै नापका गुच्चा जस्ता आँखा। गुच्चाका आँखाले मान्छे मान्छे देखिन्न, देखिन्छ केवल बजार तन्त्रको गुलाम। गुच्छाका आँखाले मान्छे मान्छे देखिन्न, देखिन्छ केवल बजार तन्त्रको गुलाम। ती आँखाले हेर्दा एउटै देखिन्छ गुहे किरो र मान्छे, गुहे किरो जो आजन्म डुबिबस्छ आदिम रक्षानमा र रक्षानलाई नै भाषा भन्ठानेर, रक्षानलाई नै देश भन्ठानेर त्यसैको अखण्डताका नाममा बजाइरहन्छ भक्ति सङ्गीत र गाइरहन्छ राष्ट्रिय गीत। यति बेला छैनन् मसित कर्मशील हात, छैनन् गतिशील गोडा, बनाएर नितान्त निरीह र एक्लो उसले छोडिदिएको छ मसित केवल मुख र मलद्वारको बीचमा एउटा अगस्ती पेट। खोपडी उप्काएर निकाल्नु अघि उसले मेरो अन्तिम पुँजी, खोपडी उप्काएर निकाल्नु अघि उसले मेरो अन्तिम पुँजी कुनै भयङ्कर सपनापछिको निद्राबाट बिउजिए जसरी जरफराएर बिउजिएको छु र बजारतिर पिठ्यौँ फर्काएर निमग्न लेखिरहेछु सीमान्त निरङ्कुश बजार विरुद्ध कविता, र बजारतिर पिठ्यौँ फर्काएर निमग्न लेखिरहेछु सीमान्त निरङ्कुश बजार विरुद्ध कविता। धन्यवाद। यसपछि केही कविताहरू स्त्री संवेदनासँग जोडिएका कविताहरू वाचन गर्नेछु। कोलम्बसले अमेरिका पत्ता लगाए जस्तो गरेर कहिले कहिले हामीलाई चाहिँ कुनै पुरुष महानुभावले भनिदिनुहुन्छ, त्यो फलानी सरितालाई अथवा त्यो फलानी अर्कीलाई कसलाई मैले चिनाइदिएको भनेर भन्नुहुन्छ। अनि त्यस्तो बेलामा लेखेको कविता हो यो।
के तिमीले मलाई आविष्कार गर्यौ कविताको शीर्षक छ। निस्केर कुनै आदिम ओढारबाट ढुङ्गाहरू रगडेर बाले आगो। निस्केर कुनै आदिम ओढारबाट ढुङ्गाहरू रगडेर बाले आगो, फाँडेर जङ्गल उभ्याए घर, सम्याएर चरण बनाए खेत, पसिना र रगतको बिउ रोपेर फुलाए सभ्यता, हिँडे कहिल्यै नसिद्धिने प्रेमको अनादि गोरेटो, छिचोले घाँटीसम्म डुब्दै पृथ्वीका सबै सिमसार र दगुरिरहे बाटो भेटाउन घना वर्षा वनमा एक्लै। महोदय, के तिमीले मलाई आविष्कार गरेका हौ? के तिमीले सिकाएका हौ चराहरूलाई उड्न, फुलहरूलाई फुल्न, नदीलाई बगिरहन या बतासलाई सुसेल्न? के तिमीले सिकाएका हौ चराहरूलाई उड्न, फुलहरूलाई फुल्न, नदीलाई बगिरहन या बतासलाई सुसेल्न? चरा हुँ म उड्दै फैलिरहेछु, फुल हुँ म नित्य फुलिरहेछु, नदी हुँ बगिरहेछु र बतास हुँ गतिको गीत गाइरहेछु। हिँडेर कालान्तरसम्म यात्रा भर्खरै टेकाउँदैछु बिसौनीमा पाइताला। के तिमीले आविष्कार गरेका हौ मेरा खुट्टाहरू? उघार्न साथ धरतीमा उज्याए घामले अर्जापेर आँखा र बनाए आँखा हुन लायक, कोरे छातीमा हजार सपनाहरू ओहोर दोहोर गर्ने दुर्गम रेशम मार्ग र लेखे निधारमा भाग्यको अन्तिम फैसला। के तिमीले बनाएका हौ मेरा आँखा या मेरा हातहरू? आफ्नै मेरुदण्ड र करङ निकालेर बनाए औजार, आफ्नै मेरुदण्ड र करङ निकालेर बनाए औजार। प्रत्येक पटक मान्छे भएर बाँच्ने अन्तिम युद्ध ठान्दै लडिरहे युगभरि केवल युद्ध। खोज्दै युगौँदेखि कसैले खोसिराखेको आफ्नै अनुहारको नक्सा हिँडिरहे बौलाहा आँधी बोकेर छातीमा। भेटाए झैँ कोलम्बसले कुनै नयाँ भूगोल। यद्यपि कोलम्बसले अमेरिका पत्ता लगाएको भन्ने कुरा पनि अहिले पछिल्लो समयमा धेरै रिभ्यू भइरहेको छ। मैले यो एउटा सिम्बलको रूपमा मात्रै राखेको छु। भेटाए झैँ कोलम्बसले कुनै नयाँ भूगोल, के तिमीले भेटाएका हौ मेरो अनुहार? ए यो हावा कसको हो? यो माटो र पानी कसको हो? कसका हुन् इतिहास, धर्म र कला? कसका हुन् विचार, शब्द र लय? को हो सृष्टिको उत्तराधिकारी? को हुँ म? केवल तिमीले प्रदर्शनीमा राखेको निर्जीव, निर्विवेक, निष्पृह पुतली? प्रश्नका अनन्त किराहरू हिँडिरहेछन् मेरो मथिङ्गलमा। प्रश्नका अनन्त किराहरू हिँडिरहेछन् मेरो मथिङ्गलमा। मेरी आमाको गर्भाशय र बाबुको शुक्रकीटको धज्जी उडाउँदै मण्डीमा थुपारेको तरकारी झैँ को हौ तिमी मेरो अस्तित्वमाथि स्वामित्व दाबी गर्ने? जन्मजात मैले लिएर आएकी छु आफूसँग एउटा नैसर्गिक अनुहार। जन्मजात मैले लिएर आएकी छु आफूसँग एउटा नैसर्गिक अनुहार। म दिन्न कसैलाई आविष्कारको मोहर लगाएर नृशंसतापूर्वक आफ्नो अनुहारमाथि शासन गरिरहन। म दिन्न कसैलाई आविष्कारको मोहर लगाएर नृशंसतापूर्वक आफ्नो अनुहारमाथि शासन गरिरहन। धन्यवाद। त्यसपछि यस्तै यस्तै खालको एउटा कविता छ। संरक्षण कविता आन्दोलनको कुरा अघि गर्नुभएको थियो कपिल भाइले। 2055 सालमा पोखरामा सरुभक्तको संयोजनमा संरक्षण कविता आन्दोलनको सुरुवात भएको थियो। एक प्रकारले त्यसको प्रणेता उहाँ नै हुनुहुन्छ। यो वातावरण संरक्षणसँग अलिक बढी जोडिएको छ र यो आन्दोलनसँग म जोडिएको थिएँ पहिले। पछिल्लो समयमा यो आन्दोलनप्रति, यसका क्रियात्मक गतिशीलताहरूप्रति मेरा केही भिन्नताहरू रहे र म यो आन्दोलनसँग एक प्रकारले अलग छु। यो आन्दोलन अहिले चलेको पनि छैन फेरि। र त्यो आन्दोलनकै सिलसिलामा, त्यही यात्राको सिलसिलामा, त्यो चाहिँ on the spot poetry creation भनेर भनिन्छ। त्यसमा जहाँ पुग्यो त्यहाँ बसेर, त्यहीँ पुगेर त्यहाँको वातावरण, त्यहाँको संस्कृति र जनजीवनमाथि आधारित भएर कविता लेख्ने एउटा मुभमेन्ट थियो। यो यो गण्डकी धौलागिरी क्षेत्रमा अलि बढी चलेको थियो र त्यसलाई चितवनमा पनि ल्याउने काम म आफैले पनि गरेको थिएँ। चितवनको कार्यक्रम मैले संयोजन गरेको थिएँ र त्यो सिलसिलामा एकचोटि हामी चाहिँ एउटा मन्दिर क्षेत्रमा पुगेका थियौँ र त्यहाँ साथीहरूले विभिन्न कविताहरू लेख्नुभयो र मैले त्यहाँ चाहिँ देवीको मूर्ति देखिसकेपछि मभित्र केही यस्ता चिजहरू आए र त्यसलाई मैले यहाँ यो कविता लेखेको छु। कविताको नाम छ हे देवी। किताबबाट भन्छु, यसमा अलिकति एडिट गरेको छु। हे देवी, देवी देखाइदेऊ यो दैत्यहरूको साम्राज्यमा तिम्रो विराट काली रूप। हे देवी देखाइदेऊ यो दैत्यहरूको साम्राज्यमा तिम्रो विराट काली रूप। दुई हातमा चमचमाइरहेको त्रिशूल, क्रोधले धपधपाइरहेका आँखा, रगत लपलपाइरहेको जिब्रो, घुँडा घुँडा छुने खप्परको माला, भस्मले पोतिएको अर्धनग्न जिउ, बालकैदेखि देखेकी हुँ, बालकैदेखि देखेकी हुँ दसैँ घरहरूमा राखिएका तिम्रा मूर्ति, तिम्रा चित्र, पोस्टर, थरी थरी कलाकृति र बाघमाथि विराजित तिम्रो ब्रान्डेड तस्बिर जहीँ कहीँ देख्छु अझै पनि फुटपाथमा, पूजा घरहरूमा, रास्ताका नाम अनाम दुकानहरूमा। तर हे दुर्गे, मलाई हेर्नु छ तिमीले हुङ्कार गरिरहेको रौद्र रूप, मलाई हेर्नु छ तिमीले हुङ्कार गरिरहेको रौद्र रूप। जब ताक्थे असुरहरूले देवताहरूको राज र डगमगिन्थ्यो स्वर्गको सिंहासन, त्यसपछि तिम्रो अर्चना गर्थे कातर देवताहरू र तिमी बनिदिन्थ्यौ तिनको सुरक्षाका लागि अभिजित ढाल। जसका लागि लडे पनि आखिर साबित गरेकी हौ तिमीले अपराजेय वीरता। तर हे महाशक्ति, तिमीले महिषासुर वध गरेर फर्किएपछि पनि घुमिरहेको छ पृथ्वी, तिमी उभिरहँदैमा कहाँ उभिरहन्छ र घडी। युगका युग, कल्पका कल्प कुन निद्रामा छौ देवी? युगका युग, कल्पका कल्प कुन निद्रामा छौ देवी? पग्लँदा पग्लँदैको तामा जस्तो रूप लिएर कहिले हो तिमी जुरुक्क उठ्ने? हेर्नु छ मलाई दैत्यहरूको संहार गरिरहेको तिम्रो हिरोइक अन्दाज। थाहा छ, थाहा छ तिमी निदाइरहेको बेला उनीहरूले तिमीलाई बोक्सी बनाए र बलात् खुवाए रछ्यान, बलजफ्ती थुनेर कोठीभित्र गरिदिए वेश्या करार र नैतिकताको सफेद पोस भिरेर लेखे धर्मका नाममा पापका मन्त्र। तिमी निदाएपछि अवचेतनमै घोकाइएको हो तिमीलाई सहनशीलताको अद्वैत वर्णमाला र गराइएको हो तिम्रो चेतनामाथि पक्षाघात। त्यसपछि नै थालिएको हो तिम्रो निरपेक्ष सौन्दर्य पूजन, तिम्रा आँखा र ओठहरूको विज्ञापन, तिम्रा भङ्गिमा र सेक्स अपिलको चर्चा र सिद्धिएको हो यो चराचर जगतमाथि तिम्रो अपार शक्तिको भाष्य। यति बेला तिम्रो योनिमा हाम फालेर सारा लाजहरूले गरेका छन् आत्महत्या। यति बेला तिम्रो योनिमा हाम फालेर सारा लाजहरूले गरेका छन् आत्महत्या। मात्र 5 इन्चको बर्बर वस्तुको सत्ता स्थापित भएको छ, मात्र 5 इन्चको बर्बर वस्तुको सत्ता, जहाँ आफ्नै छोरीमाथि घोप्टिएर तृप्त भएको बाउ हरिया दाँत मिच्याएर गरिरहन्छ यो फोहोरी सत्ताको पहरेदारी। अचाक्ली भो, अतिचार भो हे महामातृका, द्वार द्वार गाउँ सहर नरही कहीँ खाली ठाउँ, बनेको छ घिनै घिनहरूको साम्राज्य। अब त बिउजिदेऊ यो कठोर निद्राबाट, देखाइदेऊ तिम्रा कोटी कोटी हातहरूको शक्ति, देखाइदेऊ तिम्रो त्यो दुर्लभ रूप, तिम्रो क्रोधको हुन्डरीले आओस् भयङ्कर उथल पुथल, उठोस् साराका सारा हिमालहरू छिचोल्ने ज्वार समुद्रमा, वा फुटुन् जम्मै महासागरहरू, छिद्रै छिद्रा भएर चाल्ने परोस् धरती, बरु सिद्धियोस् सभ्यता र रित्तियोस् पृथ्वी। चाहिएन युद्धबन्दी जस्तो पराजयको बिल्ला लागेको आत्महन्ता जिन्दगी, चाहिएन युद्धबन्दी जस्तो पराजयको बिल्ला लागेको आत्महन्ता जिन्दगी। मलाई लड्नु छ तिमीसितै उभिएर इतिहासको अन्तिम लडाइँ र वरण गर्नु छ बरु शहादत। मलाई लड्नु छ तिमीसितै उभिएर इतिहासको अन्तिम लडाइँ र वरण गर्नु छ बरु शहादत। यो कविता लेख्दाखेरि मैले धेरै गाली पनि पाएको छु। यहाँ केही बिम्बहरू छन् र यसमा तपाईँहरूका पनि असहमति हुन सक्छन्। ती असहमतिप्रति मेरो सम्मान पनि छ। यसपछि म एक दुईवटा एकदमै सफ्ट खालका प्रेम कविताहरू सुनाउँछु। त्योमध्ये एउटा कविता छ बाटो। बाटो। दुनियाँमा सबभन्दा दुर्गम छ, दुनियाँमा सबभन्दा दुर्गम छ मलाई तिम्रा ओठहरूसम्म पुग्ने बाटो।
दुनियाँमा
दुनियाँमा सबभन्दा दुर्गम छ मलाई तिम्रा ओठहरूसम्म पुग्ने बाटो। सकुला बरु सातवटै महासागरको पिँधमा पुगेर फर्कन,
राम्रो।
सकुला बरु सातवटै महासागरको पिँधमा पुगेर फर्कन, पृथ्वीलाई सात चक्कर लगाएर सातै आश्चर्यहरू छोएर फेरि यहीँनिर आइपुग्न। देउताहरूको त्यो वर्जित बगैँचा, बादलमाथि बसेको अलका नगरी, मान सरोवरदेखि क्यास्पियन सागरको तट, साइबेरियादेखि सहारा मरुस्थल पुग्न सकुला जहाँ भन्यो त्यहीँ, पुग्न सकुला जहाँ भन्यो त्यहीँ, तर केही गरी पुग्न सक्दिनँ तिम्रा ओठहरूसम्म पुगिने बाटो भेटाउन। तर केही गरी पुग्न सक्दिनँ तिम्रा ओठहरूसम्म पुग्ने बाटो भेटाउन। तिमीलाई थाहा छैन प्रिय, मेरो लागि कति दुर्गम, कति अप्ठ्यारो र कति कष्टकर छ तिम्रा ओठहरूसम्म पुगिने बाटो। मेरो लागि कति दुर्गम, कति अप्ठ्यारो र कति कष्टकर छ तिम्रा ओठहरूसम्म पुग्ने बाटो। यसपछि यस्तै अर्को कविता सुनाउँछु।
बजारले चाहियो, हजारले चाहियो।
यो कविताको चाहिँ शीर्षक नै राखेको छैन, तपाईँहरूले राखिदिनु भए पनि हुन्छ। यो पनि प्रेम कविता हो। तिमीसँग छुट्नुपर्ने छ भनेर जब बजाउँछ समयले साइरन, तिमीसँग छुट्नुपर्ने छ भनेर जब बजाउँछ समयले साइरन, लाग्न थाल्छ एकाएक घडी दुश्मनको किल्लामा उभिरहेको क्रूर सिपाही जस्तो। तिमीसँग छुट्नुपर्ने छ भनेर जब बजाउँछ समयले साइरन, लाग्न थाल्छ एकाएक घडी दुश्मनको किल्लामा उभिरहेको क्रूर सिपाही जस्तो। सारा पूर्जाहरू भत्काएर अड्काइदिन मन लाग्छ समयलाई जहाँको त्यहीँ, र आफू अड्किरहन मन लाग्छ तिम्रा आँखाहरूको गहिरो न गहिरो इनारमा खसेर। यसरी कि यो चराचर जगत एकै पल हलचल नगरी पुरै पज बनिरहोस् र रहोस् पृथ्वीमा केवल विशाल र भव्य सन्नाटा। थामिउन् चल्दा चल्दैका प्रकृतिका जम्मै घडी, न घाम न जुन न हावा न बादल, कसैलाई कहीँ पुग्ने हतारो नहोस्। जसरी मलाई पुग्नुपर्ने छैन तिम्रा आँखाका ब्रह्माण्डभन्दा पर कुनै अर्को लक्ष्य भेटाउन। धन्यवाद। कविताहरूमा भेरिएसन हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ठिक छ, ठिक छ, राम्रो छ।
र एउटा कविता अलिक खोज्नुपर्छ। एकछिनलाई, यो कविताको नाम छ एकछिनलाई। यो अहिले मोबाइलमा भनिरहेका कविता चाहिँ मेरो सङ्ग्रहमा नभएका कविता हुन्। एकछिनलाई, एकछिनलाई सोध्छु म छैन, एकछिनलाई सोध्छु म छैन र दुनियाँमा खाली छ एक स्पेस। एकछिनलाई सोध्छु म छैन र दुनियाँमा खाली छ एक स्पेस। म छैन र मेरा आकाङ्क्षाहरू छैनन्, म छैन मेरा सपनाहरू छैनन्। लक्ष्य जस्तो गरुङ्गो चिज केही बोकेर डहर डहर हिँड्ने अटेस पटेस झोला, चुपचाप यो भद्दा ज्यान घिसारेर हिँडाइरहने निरीह जुत्ता, दृश्यहरूबाट सयौँ सत्य लुकाएर जसरी दगुर्छ पानीको सतहमा जादुगर, त्यसै गरी दगुर्ने कपटी मेरा आँखा र यी आँखाभन्दा हजार गुणा छली चस्मा केही छैन। दुःख मेरो भागको र मसँगै बाँचेको मेरो भोगको घृणा, मेरो अंशको प्रेम भनौँ या प्रेमको गहिरो भ्रम, तथाकथित ज्ञानको एक डङ्गुर अहङ्कार र त्योभन्दा पनि डरलाग्दो अज्ञानको ब्रह्माण्ड। यो आक्रोश, यी प्रश्न, यी उत्तरका अन्तहीन सुरुङ केही छैनन्। यो आक्रोश, यी प्रश्न, यी उत्तरका अन्तहीन सुरुङ केही छैनन्। एकछिनलाई सोध्छु, यी शब्दहरू जो अलिबेरपछि बन्नेछन् कविता छैनन्। यी भावहरू जो कसैले पढ्नेछ र गर्नेछ चर्को विरोध या समर्थन छैनन्। जुलुसमा कुदी हिँड्ने यी पाइतालाका चाप, नारामा मच्चिँदै हिँड्ने एक जोर हातको भार, जुलुसमा कुदी हिँड्ने यी पाइतालाका चाप, नारामा मच्चिँदै हल्लने एक जोर हातको भार, चोक चौराहा जहीँ कहीँ उचालिने एउटा आवाजको कम्प कतै पस्छ कुनै अँध्यारो शून्यमा, जहाँ रहन्न कुनै अनुमान, कुनै कल्पनाको अस्तित्व। म छैन, म छैन, म छैन र छैनन् मुठी उच्याउँदै गर्नुपर्ने लडाइँ, नाथ्री फुट्ने गरी जुझ्नुपर्ने कटक। म छैन र छ मात्र एउटा निरवता। म छैन र छ मात्र एउटा निरवता, एउटा अपरिचय, एउटा अज्ञात। सोध्छु, कत्रो अर्थ छ कोही हुनुमा र कत्रो अर्थ छ कोही नहुनुमा। कत्रो अर्थ छ कोही हुनुमा, कत्रो अर्थ छ कोही नहुनुमा। म छैन, न भोर छ न साँझ, न प्राप्ति छ न शोक, न पेट छ न प्रतिशोध, न तिर्खा छ न तृप्ति, न बाटो छ न छ पुग्ने ठेगाना। केही केही छैनन्, केही केही छैनन्। म छैन र छैनन् बलात् कसैले चिथोरेर छोडेका गुप्त चोट छैनन् मेरो नाबालक जाङभरि शिलालेख झैँ लेखिएका रगत र वीर्यका अमिट लिपि छैनन् मेरा कलिला स्तनमाथि झप्टी मार्ने ती कामुक हातका याद। म छैन र छैनन् बलात् कसैले चिथोरेर छोडेका गुप्त चोट छैनन् मेरो नाबालक जाङभरि शिलालेख झैँ लेखिएका रगत र वीर्यका अमिट लिपि छैनन् मेरो कलिला स्तनमाथि झप्टी मार्ने ती कामुक हातका याद। ओह, म छैन र छैन सासभरि आत्माभरि नसाभित्रभित्र खाँदिएको यति धेरै गर्मी, यति धेरै उत्ताप, यति धेरै जलन, यति धेरै छटपटी। म छैन र छैन सासभरि आत्माभरि नसाभित्रभित्र खाँदिएको यति धेरै गर्मी, यति धेरै उत्ताप, यति धेरै जलन, यति धेरै छटपटी। म छु र मेरा लड्ने कारणहरू छन्। म छु र मेरा बाँच्ने एजेन्डाहरू छन्। म छु र मेरा लड्ने कारणहरू छन्। म छु र मेरा बाँच्ने एजेन्डाहरू छन्। एकछिनलाई जब सोध्छु म छैन, कति धेरै कुराहरूसँग ठोकिएर फर्किन्छु किनारमा। एकाएक जीवनको यो किनार बहुत प्यारो लाग्छ। एकाएक जीवनको यो किनार बहुत प्यारो लाग्छ। धन्यवाद। यसपछि
इन्टरभल पनि हुन्छ नि कहिलेकाहीँ, इन्टरभल गर्दा नि हुन्छ।
मलाई त 50 मिनटको समयभित्र धेरै सुनाउनु छ होइन।
हजुर,
अब यसपछि चाहिँ हाम्रा धेरै
चिया ब्रेक गरेर गर्ने हो कि थाक्नु भएको छ भने?
होइन, म त थाकेको छैन। तपाईँहरूले यति निमग्न भएर सुनिदिनु भएको छ। कविले एउटा मात्रै अडियन्स पाए त त्यसलाई छोड्दै छोड्दैन। यति राम्रो अडियन्स, यति बौद्धिक अडियन्स, त्यसमाथि पनि सबै अलमोस्ट धेरै जसो कविहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ र मलाई यतिखेर त थकाइ लागेको छैन। यो कविता छ दैनिकी। यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ, दाजुभाइहरू पनि हुनुहुन्छ, बुवाहरू पनि हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, पुस्तैपरि छोराहरू पनि छन्। दैनिकी। सबेरै उठेर उघार्नु छ घरका ढोका, बढार्नु छ कसिङ्गर र धुलो, पुछ्नु छ भुइँ, चमक्क चम्किएको भुइँ हेर्दै मुस्कुराउनु छ गृहिणी मुस्कान, सजाउनु छ बैठक, मिलाउनु छ शयन कक्ष, र ओलम्पिकको स्वर्ण पदक जित्ने दौड जस्तो दौडनु छ भान्साको अविदित भूगोलमाथि बिहानभर। हाम्रो काम हो नि त यो। सबेरै उठेर उघार्नु छ घरका ढोका, बढार्नु छ कसिङ्गर र धुलो, पुछ्नु छ भुइँ, चमक्क चम्किएको भुइँ हेर्दै मुस्कुराउनु छ गृहिणी मुस्कान, सजाउनु छ बैठक, मिलाउनु छ शयनकक्ष र ओलम्पिकको स्वर्ण पदक जित्ने दौड जस्तो दौडनु छ भान्साको अविदित भूगोलमाथि बिहानभर। चिया चमेना, भात भान्सा, टिफिन पानी। चिया चमेना, भात भान्सा, टिफिन पानी सिद्धिएपछि यो सबै चटारो कतै अनन्तको उडान भर्ने तयारी जस्तो निस्कनु छ बाँच्ने उपक्रमको दैनिक धावन मार्गमा। मानौ पर्खेर बसेका छन् बाटो वारिपारी प्रकृतिको अशेष गीत गाउने चराहरू, वा लालैत छन् आँखै अघि ठोकिन हावाको लयमा नाच्ने पुतलीहरू। सुक्दै बाटोको परिचित गन्ध, छिचोल्दै मानिसहरूको भिड र महसुस गर्दै हृदयमा बाटोमा हिँडिरहनुको आनन्द पुग्नु छ कहीँ कुनै नियमित गन्तव्यमा र बिसाउनु छ झोला। फर्कनु छ तीव्र रफ्तारमा, कतिले छुटे जस्तो गर्यो। फर्कनु छ तीव्र रफ्तारमा, थामिनु छ आँगनको पृथ्वीमाथि। अघि त यहाँबाट यान उडेको थियो नि, कतै अनन्तको उडान भन्ने तयारी जस्तो गरेर अब त्यो यान चाहिँ फर्किएको छ आँगनमा। फर्कनु छ तीव्र रफ्तारमा, थामिनु छ आँगनको पृथ्वीमाथि र खोल्नु छ ढोका। घरैभरि मलाई पर्खेर बसेका अनगिन्ती छन् बेफुर्सदी। घरैभरि मलाई पर्खेर बसेका अनगिन्ती छन् बेफुर्सदी। क्यालेन्डर जसरी टाँगिएको छ अदृश्य साँझ बिहानको निजी कार्यतालिका र त्यसैका मसिना कोठाहरूमा बाँडिनु छ प्रत्येक दिन आफैलाई टुक्र्याएर। सिर्फ म जान्दछु मेरा घरका भित्ताहरूको लिपि, सिर्फ म जान्दछु मेरा घरका भित्ताहरूको लिपि र मात्र मलाई थाहा छ कहाँनिर छ मेरो पसिनाको मसीले लेखेको गुमनाम किताबखाना। जब अलमस्त निदाउँछ रात, जब अलमस्त निदाउँछ रात, थाकेर लस्त भएको जिउलाई थुपारेर सनातन बिछौनामा डुब्दै उत्रन्छु अवचेतन र्याल र वीर्यको समुद्रमाथि र किनारमा निस्केर दोहोऱ्याउँछु मनै मनमा मैल र पानीको, दुःख र निर्वाणको, यात्रा र गन्तव्यको जीवनभरिको अकथ्य कथा। जब अलमस्त निदाउँछ रात, थाकेर लस्त भएको जिउलाई थुपारेर सनातन बिछौनामा डुब्दै उत्रन्छु अवचेतन र्याल र वीर्यको दलदले समुद्रमाथि र किनारमा निस्केर दोहोऱ्याउँछु मनै मनमा मैल र पानीको, दुःख र निर्वाणको, यात्रा र गन्तव्यको जीवनभरिको अकथ्य कथा। र सम्झन्छु निदाउनु अघि हरेक रात, र सम्झन्छु निदाउनु अघि हरेक रात गृहस्थीको अज्ञात प्रोफाइलमा खजमजिएर सकसले सास फेरिरहेको कदाचित पुरा हुन नपाएको कविता। र सम्झन्छु निदाउनु अघि हरेक रात गृहस्थीको अज्ञात प्रोफाइलमा खजमजिएर सकसले सास फेरिरहेको कदाचित पुरा हुन नपाएको कविता। धन्यवाद। म र म जस्ता कविहरूलाई लेखेको छु। हामी चाहिँ कविताले संसार जित्छौँ भन्दै हिँडेका छौँ, कविताले विप्लव गर्छौँ भन्दै हिँडेका छौँ, शब्दले के के बदल्छ भन्दै हिँडेका छौँ, तर हामी आफ्ना शब्दहरूप्रति इमान्दार छौँ कि छैनौँ? एक दिन मलाई यस्तो विचार आयो र अनि मैले अरू थुप्रै मेरा कवि मित्रहरूलाई पनि हेरेँ, यसलाई हेऱ्यो, त्यसलाई हेऱ्यो, आफूलाई पनि हेऱ्यो, हामी कति गम्भीर छौँ आफूले लेखिरहेका कुरामा, आफूले बोलिरहेका कुरामा भन्ने लाग्यो। र एक प्रकारले एकदमै कठोर आत्मस्वीकृति पनि हुनसक्छ, म पनि यस्तै कवि हुन सक्छु या तपाईँहरू पनि हुन सक्नुहुन्छ, त्यस्तो खालको कविता छ। शब्दहरूसित खेलाएको छ, शब्दहरूसित खेलाएको छ। सम्पादक मागिरहेको छ मसित नयाँ कविता, सम्पादक मागिरहेको छ मसित नयाँ कविता, म भने लेख्नुको नाममा गरिरहेछु शब्दहरूसित खेलाँची। ऊ मलाई यो समयको प्रखर कवि भन्ठान्छ र घरिघरि मागिरहन्छ कविता। ऊ मलाई यो समयको प्रखर कवि भन्ठान्छ र घरिघरि मागिरहन्छ कविता। यस्तो ठान्नु उसको दृष्टिदोष होइन पनि, तर थाहा छैन उसलाई सिर्फ एक ढोङ्गी कवि हुँ म, जो आफ्नो अनुहार छोप्न गर्छ कविताको ढोङ। तर उसलाई थाहा छैन सिर्फ एक ढोङ्गी कवि हुँ म, जो आफ्नो अनुहार छोप्न गर्छ कविताको ढोङ। वास्तवमा म लेख्दिनँ कुनै कविता सविता, वास्तवमा म लेख्दिनँ कुनै कविता सविता, केवल गर्छु शब्दहरूसित खेलाँची। म कुनै अस्तित्व नै नभएको सत्यलाई खोजिरहेको अभिनय गर्छु कवितामा र कसैले भेटाउन नसकेको त्यस्तो सत्य भेटाउने दाबी पनि गर्छु। खासमा असाध्यै कमजोर छ मेरो सामान्य ज्ञान, खासमा असाध्यै कमजोर छ मेरो सामान्य ज्ञान। छुट्याउन सक्दिनँ कुनै चुरोटको विज्ञापनमा मुस्कुराइरहेको मोडल युवक र बोलिभियाको जङ्गलमा सिगारको कस तानिरहेको चेगोइभारा मध्ये कुन चाहिँ हुन् बढी आकर्षक। काखमा नानी च्यापिरहेकी मदर टेरेसा र एकै मुस्कानले संसार हल्लाउने प्रिन्सेस डायनामा कुन चाहिँ हुन् वास्तवमै सुन्दर, सक्दिनँ म ठ्याक्कै छुट्याउन। जमघटहरूमा म भन्छु, चियाहरूमा होइन, बेलुकाका जमघटहरूमा कविहरूको गफ कत्रो ठुल्ठुलो हुन्छ नि त। जमघटहरूमा म भन्छु कविताबाट सम्भव छ विप्लव, तर प्रत्येक सम्भावित विप्लव अघि निदाइसकेको हुन्छु समसाँझै झिँगाको पित्तभन्दा पनि सानो मुटु लिएर। म आफैलाई पनि थाहा छैन छ कि छैन मलाई त्यस्तो कुनै विप्लवमा विश्वास। म आफैलाई थाहा छैन छ कि छैन मलाई त्यस्तो कुनै विप्लवमा पनि विश्वास। कविताका नाममा यसरी कति कति वर्षदेखि गरिरहेछु म खेलाँची, कसैलाई पत्तो छैन। तर भत्कन थालेको छ म भित्रभित्रै झुटको माया महल। पराजित हुन थालेको छु अचेल आफ्नै कविताको शक्तिसँग। आफैले खिचेको अश्वेत बालकको तस्बिरको आतङ्कले आत्महत्या गर्ने फोटोग्राफर झैँ नाङ्गै खुट्टा भागिरहन्छु म यो सडकमा आफ्नै कविताको आतङ्कले। प्रिय सम्पादक, माथि लेखिएका जम्मै कुरा एक एक सही साँचा हुन्। प्रिय सम्पादक, माथि लेखिएका जम्मै कुरा एक एक सही साँचा हुन्। लेख्न चाहन्न म अब कुनै झुट, गर्न चाहन्न कुनै खेलाँची। निस्कनु छ मलाई शब्द विलासको खेलबाट र उधार्नु छ आफ्नै मुकुन्डो। निस्कनु छ मलाई शब्द विलासको खेलबाट र उधार्नु छ आफ्नै मुकुन्डो। धन्यवाद। यो चाहिँ कविहरूले अलि ताली किन बजाउनु भएन भने यो चाहिँ यो सबैले मम भन्नुभयो जस्तो लाग्यो। मैले पनि मम नै भनेको छु है।
अलिकति मुकुन्डो उतारी हो त्यो।
है, यो हामी सबैले मम भन्ने कुरा हो जस्तो लाग्छ। यसपछि एउटा छोटो कविता छ। मानिसहरूले हामीलाई हाम्रो दास भइदियोस् भन्ने ठान्छन्, हामी पनि अर्कालाई त्यही भन्ठान्छौँ, हाम्रो वरिपरि फलानुले परिक्रमा गरोस् भनेर। त्यस्तै चिन्तन आउँदा लेखेको एउटा कविता छ, पुत्ला। आँखा निकालेर दुवै थन्क्याइदिन्छु ड्रयरमा, आँखा निकालेर दुवै थन्क्याइदिन्छु ड्रयरमा, झिक्छु मस्तिष्क र राख्छु टेबलमाथि, निकाल्छु छातीबाट बाँकी संसारलाई प्रेम गर्ने मुटु। गन्ध, स्वाद, स्पर्श र अनुभूतिका छुट्याउँछु एक एक इन्द्रिय, अलग अलग बनाउँछु नाडी र हत्केला, खुट्टा र पाइताला, रहन्न बाँकी तर्क, विचार र सामान्य विवेक, गुमाएर सारा निजत्व रहन्छु शेष, कङ्कालको फ्रेममाथि चलायमान पुत्ला र मिसिन्छु पानीमा। आँखा निकालेर दुवै थन्क्याइदिन्छु ड्रयरमा, झिक्छु मस्तिष्क र राख्छु टेबलमाथि, निकाल्छु छातीबाट बाँकी संसारलाई प्रेम गर्ने मुटु, गन्ध, स्वाद, स्पर्श र अनुभूतिका छुट्याउँछु एक एक इन्द्रिय, अलग अलग बनाउँछु नाडी र हत्केला, खुट्टा र पाइताला, रहन्न बाँकी तर्क विचार र सामान्य विवेक गुमाएर सारा निजत्व रहन्छु शेष कङ्कालको फ्रेममाथि चलायमान पुत्ला र मिसिन्छु भिडमा। अनि बल्ल अनि बल्ल अनि बल्ल म तिमीलाई मनपर्ने मान्छे हुन्छु, तर माफ गर्नु मात्र तिमीलाई मन पर्न मन्जुर छैन मलाई पुत्ला। धन्यवाद। त्यसपछि जनाउ घन्टी बजेको छ। म अब एउटा या दुई तिनवटा कविताहरू सुनाउँछु। यो कविता चाहिँ नेपालको प्रशासन संयन्त्र, नेपालको राजनीतिलाई अलिकति यसमा सम्बोधन गर्ने प्रयास गर्दैछु। काठमाडौँ कविताको नाम छ। यो अरू अन्य कविताहरू जस्तो काठमाडौँलाई गाली गरिएको कविता चाहिँ होइन, काठमाडौँको बिम्बलाई चाहिँ मैले लिएको छु। मानौ कवाडखाना हो यो सहर। काठमाडौँमा यो कविता भन्नै हुन्न, गाली गरिहाल्छ। मानौ कवाडखाना हो यो सहर र सारा नगरको सुन्दरताको निर्विकल्प ठेक्का लिएर रङका बट्टाहरूसित उभिएकी छे कटरिना कैफ। यी सेता सेता सरकारी घरहरू, यी यमान यमानका बडेमान अड्डाहरू उत्पादन गर्छन् दुनियाँको कुनै बजारमा नबिक्ने पत्रु विचार, र त्यही विचारको कुडा कर्कटमाथि उभिएको छ सहरको वास्तुशास्त्र। यो सहरमा छैन जन्मिएको कुनै नयाँ कुरा, कुनै सुन्दर कुरा। श्री 3 जङ्गबहादुर राणाद्वारा जारी मुलुकी ऐनको महल घोकी घोकी तयार भएको पट्टु छ प्रशासक। मास्टरको घुचुक र सहपाठीको खप्पर कुच्याएर राजनीतिको रोमाञ्च सिकेको गुन्डा नाइके छ नेता। सत्ताको कलो पर्खेर हरदम ढोका बाहिर रुङ्गी बसे जस्तो श्रीहीन छ पत्रकार। जदौ मुद्रामा निहुरिँदा निहुरिँदै उभिनै बिर्सिसकेको हुक्के जस्तो छ लेखक। यीमध्ये कसैसँग छैन यो सहरका लागि मौलिक सौन्दर्यबोध। आकाशे पुलको भित्तामा स्निकर्स चक्लेटको विज्ञापन टाँसेर मात्रै कहाँ भइदिन्छ र अनुभूति मिठो। जब यिनै विज्ञापनहरू देखेरै सुरु हुन थाल्छ उल्टी, फेरिन्छ तब स्वादको पनि मनोविज्ञान। कसले बनाइदियो यो सहरलाई यस्तो रङ्गहीन वासनाहीन? कसले बनाइदियो यो सहरलाई यस्तो रङ्गहीन वासनाहीन? कोही त भनिदेऊ कहाँ लुकी बसेको छ यो अभागी सहरको निजी रङ र वासना? कोही त भनिदेऊ कहाँ लुकी बसेको छ यो अभागी सहरको निजी रङ र वासना? 101 हेरिटेज, 101 हिडेन ट्रेजर सब केवल क्युरियो पसलमा थपक्क थपक्क सजाएर राखेका प्राणहीन मूर्ति जस्ता लाग्छन्। मानौ अर्कै कुनै मुलुकको कुनै सहर आफ्नो जडाउरी मुस्कान लिएर कृपापूर्वक उभिएको छ यो सहरमा। मानौ अर्कै कुनै मुलुकको कुनै सहर आफ्नो जडाउरी मुस्कान लिएर कृपापूर्वक उभिएको छ यो सहरमा र अपूर्व सौन्दर्यकी दूत जसरी बाटो दोबाटो चौबाटोमा प्रतीक्षालयहरूमा 24 घण्टा जागा छे कटरिना कैफ। नजिकै इनामेल उक्लिसकेको अक्षरमा लेखिएको छ, मेरो पौरख, मेरो गौरव, मेरो काठमाडौँ। त्यसपछि एउटा एकदमै रिसेन्ट कविता छ, कान्तिपुरलाई पठाएको थिएँ, सायद यिनीहरूलाई यो कविता मन परेन जस्तो लाग्यो। आज मैले यसो अनलाइनमा हेरेको देखिनँ। यो कविता यहाँ सुनाउँछु। अलि मैले केही अलिक गट्स निकालेर अलि आँट गरेर हाम्रो नेतृत्वलाई गाली गर्ने काम गरेको छु यसमा। एकदमै ताजा कविता हो। भाषा चोरहरू जब शासक बन्छन्, भाषा चोरहरू जब शासक बन्छन्। यो कविता अलि ठाडो हुन सक्छ, माफ गर्नुहोला। भाषा चोरहरू जब शासक बन्छन्, भाषा चोरहरू शासक बनेपछि सबैभन्दा ठुलो सङ्कटमा पर्छन् शब्दहरू। भाषा चोरहरू शासक बनेपछि सबैभन्दा ठुलो सङ्कटमा पर्छन् शब्दहरू। भाषा चोर शासकहरू जब घुमाउँछन् शब्द शब्दभित्र पसेर ध्वनि यन्त्रको चाबी, शब्दहरू रातभर चोरले खँगालेर छोडेको घर जस्तै खाली र उदास हुन्छन्। शब्दहरू निर्वासित युद्धबन्दीका आँखा जस्तै आतङ्कित र हताश हुन्छन्। गुमाउँछन् शब्दहरूले अर्थको प्राकृतिक सुगन्ध, रित्तिन्छ शब्दहरूबाट भावको गरिमा। हेर्दा हेर्दै बन्छन् शब्दहरू केवल निरीह कठपुतली, बन्छन् कुरूप तर्कका हतियार। तिनै हतियार लिएर पस्छ शासक किताबखानामा, अखबारहरूमा, कम्प्युटर र मोबाइलहरूमा र छर्छ केवल प्रशस्तिको विष, सिकाउँछ अखण्ड प्रदक्षिणाको धूर्त कला र जन्माउँछ विवेक सम्पन्न मान्छेको ठाउँमा अरिङ्गाल दस्ता। ओर्लिन्छ युद्धपोत विमानबाट खसेको सिपाही झैँ, ओर्लिन्छ युद्धपोत विमानबाट खसेका सिपाही झैँ गाउँ सहर र सभ्यताको आँगनमाथि र गर्छ विचारहरूको सामूहिक संहार, लुट्छ प्रश्नहरूको ढुकढुकी, सम्मोहित बनाइदिन्छ र निदाइदिन्छ सिङ्गो जुगको चेतना। उदाहरणार्थ हेर्नुहोस्, केही शब्दहरू छन्। उदाहरणार्थ हेर्नुहोस्, सङ्घीयता, समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व, सुखी नेपाली समृद्ध नेपाल, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, स्मार्ट सिटी आदि आदि। शासकीय मठभित्रै ऐठन परेर आत्माहीन मुर्दातुल्य बनिसकेका यी शब्दको मुखमा कसले राखिदेला गङ्गाजल, कसले बिउताइदेला यिनको आत्मा? शासकीय मठभित्रै ऐठन परेर आत्माहीन मुर्दातुल्य बनिसकेका यी शब्दका मुखमा कसले राखिदेला गङ्गाजल, कसले बिउताइदेला यिनको आत्मा, कसले जोगाइदेला लोकतन्त्र गणतन्त्रको नाममा बगेका तमाम रगतहरूको मोल, कसले जोगाइदेला लोकतन्त्र गणतन्त्रको नाममा बगेका तमाम रगतहरूको मोल। धन्यवाद। यसपछि एउटा कविता अन्तिममा वाचन गर्छु। यो कविता अन्तिम कविता हो। यो मलाई एकैछिन टाइम लाग्छ। यो चाहिँ मैले अलिकति विद्रोही त नभनौँ, अलि सरम पचाएर लेखेको कविता छ। यो कविताको शीर्षक छ यसरी बन्न चाहन्थे म गर्भवती। सूर्यलाई सर्लक्कै निलेर भर्नेछु आफूभित्र अप्रतिम उज्यालो, चन्द्रमा हेरी हेरी नुहाउनेछु भव्य शीतलतामा, नटिपी बगैँचाको एउटै फुल उद्दीप्त हुनेछु 20 वर्षे उत्सुक कौमार्यले। एउटा मायालु ठिटो जो हुने छैन विधिपूर्वक मेरो स्वतन्त्रताको द्वारपाल, पर्खनेछु उसलाई घाम अस्ताउने पहाड मुनतिर र लेख्नेछु कुनै नाम नभएको सम्बन्धको त्यो कोमल नाम। सूर्यलाई सर्लक्क निलेर भर्नेछु आफूभित्र अप्रतिम उज्यालो, चन्द्रमा हेरी हेरी नुहाउनेछु भव्य शीतलतामा, नटिपी बगैँचाको एउटै फुल उद्दीप्त हुनेछु 20 वर्षीय उत्सुक कौमार्यले। एउटा मायालु ठिटो जो हुने छैन विधिपूर्वक मेरो स्वतन्त्रताको द्वारपाल, पर्खनेछु उसलाई घाम अस्ताउने पहाड मुनतिर र लेख्नेछु कुनै नाम नभएको सम्बन्धको त्यो कोमल नाम। जब आउनेछ ऊ तन्द्राबाट झस्कँदै बिउजिनेछु र नरही एउटै खाली ठाउँ म रेसा रेसा भइदिनेछु। जब आउनेछ ऊ तन्द्राबाट झस्कँदै म बिउजिनेछु र नरही एउटै खाली ठाउँ म रेसा रेसा भइदिनेछु। म भित्रको आलो रजमा लुटपुटिनेछ सूर्यको डल्लो र मिसिनेछ त्यसैमा उसको सङ्लो प्रेमको पवित्र बुन्द। हाय, यसरी बन्न चाहन्थे म गर्भवती, यसरी बन्न चाहन्थे म गर्भवती। चाहन्थे त्यो घाम पहाडको खोजबाट होइन, मेरै कोखबाट उदाओस्। यद्यपि भन्दो रहेछ दुनियाँ यही घामलाई नाजायज। मलाई त्यो नाजायज घामकी जायज आमा बन्नु थियो, मलाई त्यो नाजायज घामकी जायज आमा बन्नु थियो। अचानक किन लाग्यो मलाई यी क्रूर विधिहरूसँग डर, किन भयो मलाई बदनाम गालीहरूको भय? समयको क्यालेन्डरबाट गएका 20 वर्षहरू एक एक गरी इरेज गरी फ्याँक्न पाए। समयको क्यालेन्डरबाट गएका 20 वर्षहरू एक एक गरी इरेज गरी फ्याँक्न पाए। के तिमी उसै गरी आउँथ्यौ साँझको घुर्मैलो क्षितिजमा मलाई भेट्न? के तिमी उसै गरी आउँथ्यौ साँझको घुर्मैलो क्षितिजमा मलाई भेट्नु। धन्यवाद। यो दुर्लभ अवसरको लागि यहाँहरू सबैलाई र खास गरी पूर्णिमा साहित्य प्रतिष्ठानलाई, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानलाई हृदयदेखि नै धन्यवाद भन्दै यहाँहरूले मलाई पुरस्कृत पनि गर्नुभएको छ। त्यसले मलाई अझै एक प्रकारले तैँले हिँडिरहेको बाटो चाहिँ ठिक छ है, तँ अझै हिँड्नुपर्छ, यसरी नै हिँड्नुपर्छ भनेर मलाई चाहिँ पछाडिबाट धाप मारेको मैले अनुभव गरेको छु। र यो बाटो अघि नरेन्द्र जङ पिटरले वास्तवमै त्यसलाई एकदमै राम्रो सिनोप्सिस गर्नुभएको थियो। मेरा कविताहरूको पनि सिनोप्सिस हो भन्ने लाग्छ मलाई। र उहाँले अवतार सिंह पासका कविताहरूको कुरा गर्नुभयो, जसले प्रेममा पनि क्रान्ति लेख्नुभएको छ। यदि तपाईँहरूले सम्भव हुन्छ भने युट्युबमा जब मैं विदा लेता हूँ भन्ने एउटा उहाँको कविता छ, त्यो कविता पढ्नुहोला। प्रेमको पनि त्यति उत्कर्ष अभिव्यक्ति मैले संसारमा अहिलेसम्म पढेको छैन, त्यति मिठो कविता उहाँले लेख्नुहुन्छ। र क्रान्तिलाई पनि प्रेममा र प्रेमलाई पनि क्रान्तिमा बदल्न सक्ने त्यस्तो अद्भुत कवि उहाँ हुनुहुन्थ्यो। र म आफूलाई त्यही पासको कुनै वंशज हुँ भन्ने ठान्छु। र त्यस्ता कविहरूले बनाएको यो कविताको सिलसिलामा म पनि कहीँ छु भने, यदि कहीँ अड्छु भने मेरो कविता कर्म सफल भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ।
पुरस्कारको राशि पहिला 11,000 हामी पूर्णिमा साहित्य रत्न 11,000को बनाएका थियौँ र यसपटकबाट 25,555 रुपियाँको त्यो पुरस्कार पुर्याउने हाम्रो लक्ष्य रह्यो। त्यसै अनुसारको कार्य समितिले निर्णय गरेको छ। यो उपयुक्त छ भने ताली बजाएर समर्थन गरिदिनको लागि अनुरोध गर्दछु। हाम्रो प्रस्ताव यही नै हो यसपटकको। र यहाँहरू सबैलाई र आर्थिक जस्तो हाम्रो कोषाध्यक्षज्यूले पनि आर्थिक प्रतिवेदन सुनाएर जानुभएको छ, यो प्रतिवेदनलाई पनि पारित गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूबाट पारित भइसकेको छ। सम्पूर्णलाई उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै आजको यो साधारण सभा पनि, एकल कविता वाचन पनि र तुलसीराम स्मृति पुरस्कारको यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। सम्पूर्णलाई धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त नमस्कार।
रचना।